नेपाल छोडेको त धेरै भयो, लगभग 27 वर्ष हुन लाग्यो।
ल हवस्, नमस्कार है। अब हामी लाइभमा छौँ अहिले।
हस्, हस्, ल। र सबैजनामा चाहिँ सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु होइन। मेरो नाम चाहिँ ईश्वरी न्यौपाने। र आज संयोगवश चाहिँ यो कार्यक्रमको एज ए प्रस्तोता र संयोजकको रूपमा चाहिँ मैले आफूलाई परिचय गराउन पाउँदा म धेरै गौरवान्वित छु। र आजको कार्यक्रमको चाहिँ विशेष गरी नेपाल साहित्य समाज न्युजिल्यान्डको आयोजनामा हुन गइरहेको बधाई ज्ञापन तथा नेपाली भाषा शुद्ध लेखन प्रशिक्षण कार्यक्रम रहेको छ। आज 15 जुन 2024, अब नेपालको सम्भवतः आज असार 1 गते पनि हो क्यारे होइन। र संयोगले मेरो आज आमा मम्मीको बर्थडे पनि परेछ, यो पनि मेरो लागि सौभाग्य नै भयो। र आजको कार्यक्रमलाई हामीले विशेष गरी दुई चरणमा बाँडेका छौँ। र पहिलो चरण चाहिँ हजुरहरू प्रायः सबै विदितै हुनुहुन्छ। हालसालै लुम्बिनी प्रदेशको एउटा प्रतिष्ठित साहित्यिक संस्था जसको नाम रहेको छ राप्ती साहित्य परिषद दाङबाट चाहिँ पुरस्कृत हुनुभएका हाम्रा अग्रज साहित्यकार प्राध्यापक डाक्टर घनश्याम न्यौपाने परिश्रमी, उहाँलाई विशेष गरी नेपाली वाङ्मय क्षेत्रमा र बाहिर पनि एउटा प्रख्यात गजलकारको रूपमा पनि चिन्नुहुन्छ, साहित्यकार मात्र नभएर। र उहाँले प्राप्त गर्नुभएको एउटा विशिष्ट पुरस्कारलाई हामीले एउटा हार्दिक बधाई ज्ञापन कार्यक्रम पनि राखेका छौँ आजको दिनमा। र आजको दोस्रो चरणमा चाहिँ उहाँबाट नै नेपाली भाषा शुद्ध लेखन कसरी गर्ने भन्ने विषयमा प्रशिक्षण कार्यक्रम रहेको छ। र हामीले कार्यक्रमलाई अलिकति छोटो बनायौँ, किनभने यसमा मैले एउटा अलिकति एकजना बाहिरको कवि दुष्यन्त भट्टराईलाई पनि समावेश गर्ने प्रयत्न गरेको थिएँ, तर उहाँको टाइम र हाम्रो टाइम ठिक्क, उहाँको चाहिँ यहाँ दिउँसो न्युजिल्यान्डको टाइम 2 बजेर 15 मिनट अनि उहाँको टाइम चाहिँ रातिको 2 बजेर 15 मिनट भएको हुनाले उहाँलाई हामीले अर्को चाहिँ सेसनमा समावेश गर्ने बाचा गरेका छौँ। र आजको यो पहिलो चरणको कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति चाहन्छु। र हरेक कार्यक्रममा सबभन्दा पहिला हामी आसन ग्रहणमै जानेछौँ। र आसन ग्रहण गरिदिनु हुनको लागि अब यहाँ हामी अहिले सम्भवतः 6 जना 7 जना उपस्थित छौँ। यसमा हाम्रो नेपाल न्युजिल्यान्ड साहित्य समाजका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई चाहिँ म आसन ग्रहण गरिदिनको लागि सभाको सभा अध्यक्ष गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साथै आसन ग्रहण गर्नको लागि पनि अनुरोध गर्दछु।
हस्, हजुरहरू सबैमा हार्दिक नमस्कार।
र अतिथिको आज चाहिँ हाम्रो प्रमुख अतिथि रहनुभएको छ, मैले अलिकति थोरै भूमिकामा पनि बाँधेँ, डाक्टर घनश्याम न्यौपाने परिश्रमी। ल न्यौपाने, म आफू पनि न्यौपाने भएको कारणले गर्दा मैले विशेष समय समयमा न्यौपानेलाई जोडिरहेको छु, ताकि हाम्रो बिचमा कहीँ न कहीँ अगाडि भेटघाट होला होइन, वंशजको हिसाबले पनि। र त्यसै क्रममा चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्राध्यापक डाक्टर घनश्याम परिश्रमी वरिष्ठ साहित्यकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ, नमस्कार। मैले यहाँको अनुरोध अनुसार आसन ग्रहण गरिसकेको छु।
हजुर। र आसन ग्रहणकै क्रममा अगाडि बढाउनको लागि हाम्रो नेपाल न्युजिल्यान्ड साहित्य समाजको संस्थापक सदस्य, एकदमै मूर्धन्य व्यक्तित्व, एकदम पुरानो मान्छे, हाम्रो न्युजिल्यान्डमा आउने नेपालीहरूको लगभग भनौँ न अब एउटा प्रमुख पुस्तालाई प्रतिनिधित्व गर्दै हुने हाम्रो पशुपति कर्माचार्य दाजु, उहाँको छोरा पनि हुनुहुन्छ हाम्रै उमेरको, र उहाँलाई पनि म हार्दिक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सर्वज्ञ वाग्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद।
र साहित्य समाजकै यो आजको कार्यक्रमको अगाडि बढाउन लागि राप्ती साहित्य परिषद दाङका अध्यक्ष डाक्टर टीकाराम उदासीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
ए हजुर, नमस्कार। र अतिथि आसन ग्रहण गर्नको लागि अब बाँकी हामी जतिजना छौँ, यहाँ बिन्दा पराजुली पनि म्याडम हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा चाहिँ अब हामी अगाडि कार्यक्रमको दोस्रो भागको रूपमा चाहिँ विशेष गरी आजको कार्यक्रमको मुख्य भाग रहनेछ र त्यसलाई चाहिँ हामी बधाई ज्ञापनको क्रममा चाहिँ र म पहिलो भागको दोस्रो अंशलाई अगाडि बढाउन अनुमति चाहन्छु। र बधाई ज्ञापन गर्ने क्रममा सबैभन्दा पहिला चाहिँ म यो राप्ती साहित्य समाज परिषद दाङबाट पुरस्कृत हुनुभएकोमा अग्रज साहित्यकार प्राध्यापक डाक्टर घनश्याम परिश्रमीप्रति म नेपाल न्युजिल्यान्ड फ्रेन्च साहित्य समाजको तर्फबाट र विशेष गरी मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा ज्ञापन गर्न चाहन्छु। र यो पुरस्कारको अलिकति परिचय त मैले अलिकति विकिपिडिया अथवा यो हाम्रो गुगल सर्चबाट पनि पत्ता लगाएको थिएँ र त्योभन्दा पनि अलिकति बढी अथेन्टिक हिसाबले चाहिँ मैले त्यसको लागि एउटा अग्रज साहित्यकारको बारेमा, उहाँको बारेमा अलिक बढी विस्तृत जानकारी पनि अनुभव भइरहनु भएको मूर्धन्य व्यक्तित्व र राप्ती साहित्य समाज परिषद दाङलाई पनि प्रतिनिधित्व गर्ने तर्फ भएको हुनाले त्यो पुरस्कारको परिचय र बधाई ज्ञापन गरिदिनु हुनुको लागि म राप्ती साहित्य समाज परिषद अध्यक्ष डाक्टर टीकाराम उदासीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, सबैलाई नमस्ते। सबभन्दा पहिले यो अवसरका लागि यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक संस्था नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, जसले अध्यक्षता ग्रहण गरिरहनु भएको छ। त्यस्तै आजका प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमी, जसले अस्ति भर्खरै मात्रै हामीले पुरस्कार दिएका थियौँ दाङमा र फेरि पनि बधाई दिन अवसर मिलेको छ। र सँगसँगै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष सर्वज्ञ वाग्लेज्यू र यहाँ जोडिनुभएका सबैलाई सबभन्दा पहिले म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो पुरस्कारको कुरा गर्दाखेरि राप्ती साहित्य परिषद पहिले दाङमा मात्र क्रियाशील थियो, पछि राप्ती क्षेत्र भने छवटा जिल्लामा यसका शाखाहरू छन् र हामीले खासै राप्ती क्षेत्रलाई नै बढी फोकस गरेर साहित्य गतिविधि गर्दै आइरहेकोमा पछिल्लो समयमा हामीले लुम्बिनी प्रदेश स्तरीय विभिन्न कार्यक्रम गरिरहेका छौँ र जोइन्टली केन्द्रसँग र अन्य संस्थासँग जोडेर पनि हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। यो वृद्धि छ यहाँहरूलाई। र त्यही क्रममा अस्ति हामीले यही जेठ 25 गते एउटा भव्य कार्यक्रम सम्पन्न गरेर त्यसमा हामीले घनश्याम न्यौपाने परिश्रमी सरलाई एउटा पुरस्कार दिएका थियौँ, तिलका तुलसीराम आचार्य स्मृति प्रज्ञा पुरस्कार। र यसको चाहिँ संस्थापक तुलसीराम आचार्य एउटा समाजसेवी हुनुहुन्छ, दाङकै हुनुहुन्थ्यो भनौँ न, उहाँ दिवंगत भइसक्नु भएको छ। र उहाँको नाममा चाहिँ नन्दलाल गौतम, देवमणि गौतम, विकास गौतम, विवेक गौतम र विकिरण गौतमजीले चाहिँ मिलेर एउटा अक्षयकोष स्थापना गर्नुभएको छ हाम्रो राप्ती साहित्य परिषदमा 1,55,000को। र त्यसबाट आउने ब्याजबाट हामीले प्रत्येक साल करिब 15,000को पुरस्कार हामीले दिने गरेका छौँ। र 2072 सालमा यो पुरस्कार भएको थियो हाम्रो परिषदमा र त्यसबाट आउने ब्याजबाट हामीले पुरस्कार दिने गरेका छौँ। र यसमा चाहिँ संस्थापकहरू कुरा गर्दाखेरि देवमणि गौतम, जो मैले अगाडि नाम लिएँ, उहाँ चाहिँ हाम्रो यो त्रिभुवन विश्वविद्यालयको आङ्गी क्याम्पस छ दाङमा, महेन्द्र बहुमुखी क्याम्पस, त्यसको पूर्व क्याम्पसमा हुनुहुन्छ। त्यसै विकास गौतम बुद्धिजीवी परिषद दाङको अहिले अध्यक्ष हुनुहुन्छ र चाहिँ माविको प्रथम श्रेणीको शिक्षक भएर रिटायर हुनुभएको एकजना साहित्य अनुरागी हुनुहुन्छ। त्यस्तै विकिरण गौतमजी सामाजिक अभियन्ता हुनुहुन्छ। यसरी यहाँहरूले तुलसीराम आचार्य स्मृतिको स्मृतिमा यो पुरस्कार स्थापना गर्नुभएको, त्यसको नाम चाहिँ उहाँको स्मृतिसँग जोडेर तिलका तुलसीराम आचार्य स्मृति प्रज्ञा पुरस्कार राखिएको छ। र हामीले घनश्याम न्यौपाने परिश्रमी सरलाई यसपल्ट यो पुरस्कारलाई हामीले सम्झ्यौँ। र खास गरेर घनश्याम न्यौपाने परिश्रमी एकदम सुपरिचित नेपाली गजलको पहिलो विद्यावारिधि हामीलाई थाहै छ, सुपरिचित गजलकार, गजलका समालोचक, अनुसन्धाता, सँगसँगै उहाँ एउटा नेपाली गजलका अथक अभियन्ता पनि हुनुहुन्छ। गजल धेरै लेखिरहेका छन् तर अभियन्ता कम छन्। नेपाली गजल अझै अभियन्ता खाँचो छ। घनश्याम न्यौपाने परिश्रमी सर एकदमै अग्रज र अथक एउटा अभियन्ता हुनुहुन्छ र सँगसँगै यस क्षेत्रमा लागेर सम्भवतः उहाँले पाएको जुन जतिको अन्तर्राष्ट्रिय सम्मान छ, पुरस्कार छ, त्यो सायद अरू गजलकारले पाएका छन्। त्यो हिसाबले उहाँ एकदम विशिष्ट प्रतिभा हुनुहुन्छ र हामीले यसपल्ट उहाँलाई नै पुरस्कार दिने घोषणा गऱ्यौँ, पुरस्कार दियौँ पनि र उहाँको योगदान र सुकीर्तिलाई हामीले सम्मान गरेर पुरस्कार दिएका हौँ। र यसमा चाहिँ हामीले, मैले अघि पनि भने, दाङको घोराईमा चाहिँ जुन पुरस्कार वितरण समारोह भएको थियो, हाम्रो वार्षिक उत्सव पनि थियो त्यही अवसरमा, र त्यसमा चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो राप्ती साहित्य परिषदका संस्थापक अध्यक्ष। यो राप्ती साहित्य परिषदको स्थापना 34 साल भएको, 2034 सालमा, अहिले वर्ष भइसकेको छ, 47 वर्षमा हामी प्रवेश गऱ्यौँ। र यो क्षेत्रको, लुम्बिनी क्षेत्रकै एकदमै पुरानो जेठो चाहिँ संस्था हो, यो साहित्य संस्था हो। र त्यसका संस्था अध्यक्ष संयोगले हामीसँग हुनुहुन्छ अहिले 94 वर्षको नारायण गुरु, र उहाँ चाहिँ वरिष्ठ पत्रकार, वरिष्ठ साहित्यकार, प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष र अन्तरिम व्यवस्थापकीय संसदको पूर्व सदस्य हुनुहुन्छ। र उहाँकै हातबाट हामीले घनश्याम न्यौपाने परिश्रमी सरलाई यो पुरस्कार हस्तान्तरण गर्न पायौँ।
त्यसमा हामी धेरै खुसी छौँ। र यो जुमको मिटिङमा यहाँहरूको पछाडिको कार्यक्रम पनि छ, त्यसैमा धेरै लामो समय नलिकन र एउटा चाहिँ योग्य स्रष्टालाई हामीले पुरस्कार दिन पाएको हामी गौरवान्वित भएका छौँ, संस्था गरिमा बढेको हामी महसुस गरेका छौँ। र अन्तमा हाम्रो घनश्याम न्यौपाने परिश्रमी सर, जो मसँग 30 वर्षदेखिको सम्बन्ध छ उहाँसँग मेरो व्यक्ति रूपमा पनि, र हाम्रो अग्रज हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो मार्गदर्शक हुनुहुन्छ, उहाँ जस्तो प्रतिभालाई हामी दाङमा बोलाएर पुरस्कार दिन हामीले अवसर पायौँ। यसको लागि उहाँलाई पुनः म फेरि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। उहाँको अथक अभियान, गजलको अभियान, गजल बढोस् भन्ने कामना गर्न चाहन्छु। र अन्तमा आज एउटा महत्त्वपूर्ण कार्यक्रम जोडिएको छ यहाँ, नेपाली भाषा शुद्धिकरण बारे प्रशिक्षण। र वास्तवमा यो धेरै महत्त्वपूर्ण छ र उहाँले विगत धेरै वर्षदेखि यो काम गर्दै पनि आइरहनु भएको छ र उहाँले चाहिँ फेसबुक पेजमा पनि त्यो चाहिँ प्रसारण गरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ, धेरैले हेरिरहेका हुन्छ। र आज न्युजिल्यान्ड जुन शाखा छ यो नेपाली साहित्य समाज न्युजिल्यान्ड शाखा, जसको चाहिँ नेतृत्व गरिरहनु भएको छ हाम्रो वीरेन्द्रजी, उहाँ दाङकै हुनुहुन्छ र उहाँसँग पनि मेरो लामो सम्बन्ध छ र उहाँले पनि त्यहाँबाट क्रियाशील हुनुहुन्छ, त्यहाँ सँगसँगै यहाँ सबै क्रियाशील हुनुहुन्छ। यहाँ सबैले मलाई जुन अवसर दिनुभयो र फेरि चाहिँ घनश्याम सरलाई बधाई दिने अवसर मैले पाएँ, यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन हाम्रो सहयात्रा सहकार्य जारी रहनेछ। म अलिकति व्यस्त भएको हुनाले एकछिन त रहनेछु, पछि म यहाँ रहने छैन। यहाँहरूको कार्यक्रम पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद टिकाराम सर। अब मैले सोचेको भन्दा धेरै विस्तृत रूपमा र गहन रूपमा चाहिँ विश्लेषण पनि गरिदिनु भयो, त्यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले अहिले आसन ग्रहण क्रममा चाहिँ हाम्रो टिका रेग्मी सरलाई चाहिँ भुले जस्तो लाग्यो, किन भन्दाखेरि यहाँ दुईजना टिकाराम भएको हुनाले मैले नाम लिने क्रममा त्यसले गर्दा म टिकाराम सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। बिन्दा पराजुली म्याडमको नाम त मैले लिएको थिएँ। र अब यही बधाई ज्ञापन गर्ने क्रममा चाहिँ म हाम्रो यो बधाई ज्ञापन गरिदिनुको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य परिषदका वरिष्ठ उपाध्यक्ष सर्वज्ञ वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ईश्वरी सर, यहाँको बडा मिठो स्वर, बडा राम्रोसँग कार्यक्रम चलाइरहनु भयो। अध्यक्ष महोदय, मलाई अध्यक्ष महोदयले बोलाउनु भयो डाक्टर वीरेनजीले, र मैले आफ्नो व्यस्त हुँदै भए पनि डाक्टर घनश्यामज्यूलाई को उसमा यसरी जम्मा आएर बधाई दिन पाउँदा आफूलाई एकदम गर्वान्वित महसुस गर्दै आज यहाँ बेला हुन पाएँ, आउन पाएँ। यसरी नै प्रमुख अतिथि घनश्याम गुरुज्यू अनि पशुपति कर्माचार्यज्यू अनि बिन्दा पराजुलीज्यू हजुरलाई आज यसरी धेरै पछि देख्न पाएँ। यसरी नै मोहनज्यू, दिपकज्यू, टिकाराम, टिका रेग्मी सर, यहाँलाई बेला बेला हामी यस्तै कार्यक्रममा मैले भेटिरहन पाएको छु। यसरी नै टिकाराम उदासीज्यू, सबैलाई मेरो नमस्कार छ, मेरो नमन छ। र जसले यहाँ यो कार्यक्रम हेरिरहनु भएको छ, यो आज महत्त्वपूर्ण कार्यक्रम हो, उहाँहरू दर्शक स्रष्टा सबैलाई म नमस्कार नमन भन्न चाहन्छु, यो साहित्य कार्यक्रम मन पराउने सबैलाई। र आज घनश्याम परिश्रमीज्यूको उहाँले जुन पुरस्कार पाउनुभयो, यो तिलगा तुलसीराम आचार्य पुरस्कार जुन पाउनुभयो, त्यसको लागि म बधाई भन्न चाहन्छु धेरै धेरै। उहाँले विशेष गरिकन यो पुरस्कार उहाँले यसरी पाउँदाखेरि वास्तवमा हामी सबै गौरवान्वित भएका छौँ। उहाँले लाग्छ भगवान्ले एउटा एउटा किसिमले मान्छेलाई जन्म दिएको हुन्छ। जब महाभारतको युद्धमा अर्जुनले प्रश्न गर्नुभयो र त्यति बेला भगवान् कृष्णले उत्तर दिनुभयो, तिमीले हात खुट्टा कमाउन पाउँदैनौ, तिमी यसैको लागि आएको हौ, सत्य र असत्यको विजयमा तिमी नरहौ, म नारायण, तिमीले लड्नै पर्छ, बुवा आमा होइन भन्दा जुन महाभारतको युद्ध गान्डीव उठाएर लडे, त्यसरी नै आज नेपाली भाषा नेपाली साहित्यलाई आफ्नो धर्मको, आफ्नो शिक्षाको, आफ्नो विद्वत्ताको धर्मको गान्डीव उठाएर आज घनश्याम परिश्रमी हरेक ठाउँमा लाग्छ उहाँ सुत्नुहुन्न। उहाँ सुत्दाखेरि सपनामा पनि उहाँले नेपाली भाषा नेपाली साहित्यलाई कसरी उठाउन सकिन्छ भनेर उहाँले उठाएका, उहाँले साहित्यकार बनाएका व्यक्तिहरू नै अहिले सयौँ व्यक्तिहरू हुनुभयो जसले पुस्तकहरू निकालिरहेका छन्। एक दिन पनि उहाँले नेपाली साहित्य संसार होस्, यसरी न्युजिल्यान्डमा होस्, हरेक ठाउँमा जोडिएर नेपाली भाषा आज हराइरहेको बेला, नेपाली भाषा आज घर घरमा बिर्सिरहँदा छोराछोरीले अङ्ग्रेजी पढ्न सिके, अङ्ग्रेजी मात्रै बोल्छन् नेपाली जान्दैनन् भनेर गर्व गर्ने बेला उहाँले जो व्यक्तित्व पाणिनी जन्मेको अक्षरको प्रारम्भ भएको ठाउँबाट जन्मिनु भएको, पाणिनीको एउटा अंश बोकेर उहाँ अगाडि लगातार लागिरहनु भयो। उहाँलाई जुन भगवान्ले त्यसैको लागि पठाउनु भएको, त्यसका लागि म गर्व गर्छु। यस्तो व्यक्तित्व नेपालमा जन्मनु भएर निरन्तर लागिरहनु भएको छ। यहाँको ऊर्जा, यहाँलाई जुन शक्ति दिइरहेको छन् श्री पाणिनीजीले, श्री पशुपतिनाथले, माता सीता, माता सीता, यसरी नै पशुपतिनाथ, भगवान बुद्ध, राजा जनक जन्मेको देशमा उहाँ जस्तो व्यक्तित्व जन्मेर नेपाली भाषामा निरन्तर संसारभरि नेपालमा अँध्यारो हुँदा उज्यालो भएको ठाउँ खोज्दै नसुत्दै लागिरहनु भएको छ। यो धेरै ठुलो कुरो हो र यहाँको यो ऊर्जा सधैँ पाइरहन पाइयोस् र यहाँका कारणले धेरै साहित्यकार हुनुभएको छ। यही अभियान बोक्दै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज संसारभरि अब नेपाली साहित्य अब जागराम छ, नेपालमा अँध्यारो हुँदा यता उज्यालो हुन्छ र संसारभरि संसारका झन्डै 80वटा देशमा 100वटा च्याप्टर खोलेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आज संसारभरि लागिरहेको छ नेपाली भाषा, नेपाली साहित्यलाई उजागर गर्न। यस्तो व्यक्तित्वहरूको, उहाँहरूको जस्तै व्यक्तित्वहरूको ऊर्जा हो। सधैँ मलाई फोन गर्नुहुन्छ, भन्नुहुन्छ, हामी जोडिरहन्छौँ ठाउँ ठाउँमा र ऊर्जा दिनुहुन्छ। उहाँकै प्रेरणामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट सङ्गठन गर्दै यहाँसम्म आएको छु। उहाँकै चेला यस्तो हजारौँ चेला जन्माउनु भएको छ, त्यसका लागि म उहाँलाई नमन भन्न चाहन्छु। अनि र यो विशाल कार्यक्रममा मलाई बोलाइदिनु भयो र भगवानको एउटा प्रसाद लिएर उहाँले नेपाली भाषा र साहित्यलाई लिएर हो पनि पक्कै पनि हिजो संसारभरि यो कैलाशकूट पर्वतबाट भगवान शिवले राज्य चलाउनु भएको थियो, संसार हेर्नुभयो अहिले पनि भने र पाणिनीको ले अक्षर प्रारम्भ गर्नुभएको, व्यासले लेख्नुभएको, पुराणहरू लेखिएको देश, त्यस्तो देश, विरासत बोकेको देश अब पक्कै पनि यस्ता व्यक्तित्वहरूले ले जसरी निरन्तर लागिरहनु भएको छ, एक दिन यो संसारभरि नोबल पुरस्कार पाउँदा कसले पायो भनेपछि नेपालीले पायो, अर्को जेनेरेसनले पायो भन्ने त्यो दिन पक्कै सुनिनेछ। यसरी हामी लागिरहँदा हामीले जुन गरेका छौँ हाम्रो अपुरो कामहरू हाम्रा भोलिको भविष्यले गर्नेछन् र त्यसैको लागि हामी लागिरहेका छौँ। देश परिवर्तन हुनका लागि, राज्य परिवर्तन हुनका लागि, नेताहरू परिवर्तन हुनका लागि, भ्रष्टाचार कम हुनका लागि कलम नै बलियो छ, कलम नै शक्तिशाली छ। आज बुद्धिजीवीहरूको कलम र लेख्नेहरूको कलममा ऐजेहरू लाग्दै गर्दा यस्ता विशाल व्यक्तित्वहरू, जो व्यक्तित्व भीष्म पितामह भएर उभिनुभयो, जो व्यक्तित्व द्रोणाचार्य गुरु, कृपाचार्य गुरु भएर उभिनु भएको छ, यस्तै व्यक्तित्वहरूले नै पक्कै देशमा परिवर्तन ल्याउनु हुनेछ। त्यो ठाउँ जहाँ जुन स्वर्ग जस्तो छ, जहाँ म अमेरिका बसेको छु त्यस्तै पहाड छ, त्यस्तै हुँदा पनि हिमालय भए पनि त्यस्तो छहरा छैन, त्यस्तो हरियो छैन जहाँ नेपालमा छ, जहाँ हजार जातिका चराहरू पाइन्छ, संसारमा पाइँदैन त्यस्ता चराहरू पाइने, यो एउटा जहाँ भगवान बस्ने, देउता जन्मिने देश हो। त्यो देशका मान्छेहरू पक्कै पनि व्यक्तिहरूले यो सफलता पाउनुहुनेछ। र हिजो त्यही हाम्रै संस्कारले संसार हाँकेको थियो, भोलि हाम्रै संस्कारतिर संसार फर्किनेछ। संसार यसरी नै घुमिरहेको छ र घुमिरहँदा नेपालको पालो आउँछ र उहाँहरू जस्तै गुरुको आशीर्वादले र हजुरहरू जस्तैको मेहनतले हो। र मैले यति भने, मलाई भन्न धेरै कुराहरू मन लागेको थियो। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जहाँ मैले अगाडि मलाई भन्न नै अप्ठ्यारो लागेको छ, मभन्दा धेरै विद्वत्त व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरूले सिकाएर मैले यही भाषाहरू बोल्न सिकिरहेको छु र यही अभियानमा पक्कै पनि म सङ्गठन गरेर हजुरहरूको त्यही महानतालाई नै म साथ दिनेछु। सधैँ हजुरहरूको चरणमा हुन्छु। म भगवान्सँग मलाई सोध्नुभयो भने म सधैँ हजुरहरूको मायामा, हजुरहरूको चरणमा, हजुरहरूको उद्देश्यमा सधैँ आफूलाई पनि समर्पित गर्न पाऊँ र त्योभन्दा भाग्यशाली के हुने छैन भन्दै म एउटा गाउँमा जन्मिएको एउटा सामान्य व्यक्तित्व तपाईँहरूकै मायामा, तपाईँकै प्रेरणामा उभिरहेको छु र त्यही शक्ति भगवान्ले दिउन् भनेर गुरु र यहाँहरू सबै मान्यवरसँग म त्यही आशीर्वाद माग्छु। मैले केही भने भने माफ गर्नुहोला। आह्वानम न जानामि न जानामि समर्पणम पूजाम चैव न जानामि क्षमस्य परमेश्वरी। तपाईँहरू यस्तो भाषा यस्तो बोकेर हिँड्नुभएको सरस्वती पुत्रलाई मैले यसरी भन्न पाउँदा खुसी लाग्यो। मैले गल्ती गरेँ भने माफ गर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सर्वज्ञ वाग्ले सरलाई। एकदमै जोसिलो अनि एकदम सार्थक होइन, एकदम अर्थपूर्ण अनि त्यसमाथि एकदम मनबाटै चाहिँ धेरै कुरा भने जस्तो पनि लाग्यो मलाई। मलाई कता कता चाहिँ हजुरलाई को नाम सम्झँदाखेरि चाहिँ हाम्रो के अरे स्वर्णिम वाग्लेकोलाई पनि सम्झेँ क्या मैले। नेपालमा जो अघि राजनीति पनि अलिकति जोड्न खोज्नुभयो, अब एक खालको चाहिँ जोसिलो केही गरौँ भन्ने खालका चाहिँ मान्छेहरू नेपालमा पनि बिस्तारै आइरहेको सन्दर्भमा सम्भवतः हजुरहरूको पनि कतै सम्बन्ध हुन पनि सक्छ, किनभने दुवैजना वाग्ले वाग्ले भएको कारणले गर्दा। र हजुरको एकदम सारगर्भित, एकदमै मर्मस्पर्शी शब्दहरूको लागि म व्यक्तिगत रूपमा र नेपाल साहित्य न्युजिल्यान्ड साहित्य समाज पनि आभार व्यक्त गर्न चाहन्छु।
र कार्यक्रमलाई हामी अब अलिकति दोस्रो जुन कार्यक्रमको आजको विशेष फोकस पनि रहेको छ र त्यसमा चाहिँ म नेपाली भाषा शुद्ध लेखन कसरी लेख्ने भन्ने एउटा अन्तर्क्रिया जस्तो खालको कार्यक्रम पनि भएको हुनाले र जुन हाम्रो आजको कार्यक्रमको विशेष चासो पनि भएको हुनाले म त्यसको लागि अनुरोध गर्दै प्राध्यापक डाक्टर घनश्याम परिश्रमी सरलाई या गुरुलाई म हार्दिक अनुरोध गर्दछु र हामी कार्यक्रमको दोस्रो भागमा प्रवेश गरेका छौँ। गुरु।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। नमस्कार। यहाँ बन्धु पनि हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो है। आजको कार्यक्रमका अध्यक्षज्यू, म एकदम छोटोमा नै गर्छु र हाम्रो पशुपति कर्माचार्यज्यू, त्यस्तै अनेसास का उपाध्यक्ष सर्वज्ञ वाग्लेज्यू, अनि राप्ती साहित्य परिषदका अध्यक्ष डाक्टर टिकाराम उदासीज्यू, बिन्दा पराजुलीजी लगायतका उपस्थित सबै महानुभावहरूप्रति म हार्दिक नमन गर्दछु। आषाढस्य प्रथम दिवसे, आज असार महिनाको पहिलो दिन हो। यहाँहरू सबैलाई हार्दिक नमन छ। र मलाई बधाई ज्ञापन गरियो। वास्तवमा टिकाराम उदासीजीले मेरो बारेमा केही कुरा राख्नुभयो र सर्वज्ञ वाग्लेजीले त मलाई अलि बढी नै उठाउनु भयो, उचाले जस्तै पनि गर्नुभयो। उहाँले श्रद्धाले गर्नुभएको हो। म सामान्य मान्छे हुँ, सामान्य मान्छे, तर निरन्तर निरन्तर भाषा साहित्यको लागि जीवन समर्पण गर्दै आएको मान्छे, त्यति हुँ म। र मैले जे गर्न चाहेको छु, जे गरेको छु, त्यो जानेको कुरा मात्रै गरेको छु, या त अनुभव हासिल गरेर या त पढेर जे जानेको छु, जे बुझेको छु त्यो गरेको छु। मैले एउटा बनावटी नक्कल कल्पना गरेर कुनै कुराहरू पनि भाषा साहित्यमा खासै प्रयोग गरेको छैन। त्यस कारण पनि म निरन्तर लागिरहने मान्छे चाहिँ अवश्य पनि, र मलाई बधाई ज्ञापन गरियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले चाहिँ देश विदेशबाट भाषा साहित्यमा योगदान गरे बापत माया पाएको छु। त्यही माया नै मेरा पुरस्कार र सम्मानहरू हुन्। त्यस्तै भर्खरै पनि मैले जुन राप्ती साहित्य परिषदबाट प्राप्त गरेँ जुन पुरस्कार, त्यो पनि मैले भाषा साहित्यमा योगदान गरे बापतको, मैले मेहनत गरे बापत उहाँहरूले सम्झिनु भएको हो। सम्झिनु पर्ने धेरै हुन्छन्, तीमध्येमा मलाई सम्झिनु भयो, फरक त्यति मात्रै हो। अब पुरस्कारको लायक म भएरै उहाँहरूले सम्झिनु भयो होला, यति भन्दछु र यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। म यो चाहिँ यो नेपाली साहित्य चाहिँ जुन न्युजिल्यान्डबाट चलिरहेको छ, यसमा म निरन्तर जोडिरहेको छु। हाम्रो पशुपति कर्माचार्यज्यूसित पनि बेला बेलामा यस्तै जोडिने क्रममा नै भेटघाट हुन्छ। सर्वज्ञजीसँग पनि बेला बेलामा यसरी नै भेट्ने अवसर मिलिरहेको छ। आज तपाईँसँग पनि यसरी भेट्ने अवसर मिलेको छ, यो खुसीको कुरा छ। नेपाली साहित्यिक समाज न्युजिल्यान्ड यो चाहिँ यसले धेरै काम गरेको छ, हैन? बाहिर रहेर पनि हुन त नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ भाषा र साहित्यको प्रवर्धनका लागि, सम्वर्धनका लागि र विस्तारका लागि योगदान गरिरहेका छन्। त्यसै मध्येमा यहाँहरूले चाहिँ त्यहाँबाट भर्खरै पनि एउटा पाठ्यपुस्तक तयार गर्नुभएको छ सानो बच्चाहरूको लागि नेपाली विषयको, त्यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। अब म मेरा विषयतिर जान्छु। आज अलिकति व्यस्त पनि छु, म बाहिर इलाममा छु। इलाममा पनि अहिले चाहिँ मेरा दुईजना चेलीहरूका गजलका सङ्ग्रहहरू विमोचन छन् है। एउटा चाहिँ निभेको लालटिन भन्ने गजल सङ्ग्रह विमोचन हुँदैछ, बालकुमारी घिमिरेको। अर्को चाहिँ धरतीको जुन भन्ने एउटा गजल, धरातलको जुन भन्ने गजल सङ्ग्रह विमोचन हुँदैछ, त्यो चाहिँ पुष्पा सुवेदीको। यिनै कृतिहरूको विमोचनको लागि म इलाम आइपुगेको छु। त्यस कार्यक्रम अब एकछिनपछि त्यहाँ कार्यक्रम सुरु पनि हुने हुन्छ। त्यसैले पनि समय आज म कमै दिनुपर्ने, मैले समय कमै दिनुपर्ने बाध्यता छ। र एउटा कुरो के भन्दाखेरिमा नेपाली लेखन, नेपाली शुद्ध लेखन, शुद्ध बोली अर्थात् शुद्ध उच्चारणका विषयमा अहिले चाहिँ ज्यादै त्यो विकृति आइरहेको छ। भाषा भनेको शुद्धताका लागि नै हुन्छ। भाषा सँगसँगै व्याकरण हुन्छ। व्याकरण पहिला र पछि भाषा होइन, मान्छेहरूमा त्यो पनि भ्रम छ। व्याकरण पछि हो, भाषा पहिले हो। भाषा जन्मेपछि जन्मेको भाषालाई व्यवस्थित गर्ने काम व्याकरणले गरेको हो। त्यसैले व्याकरण सधैँ एउटै रहन्छ भन्ने पनि छैन। जसरी भाषा परिवर्तनशील छ त्यसरी व्याकरण पनि परिवर्तनशील छ। हामीले व्याकरण सधैँ एउटै रहनुपर्छ भन्ने ठान्यौँ भने त्यो भाषा मातृभाषाका रूपमा जीवित रहन नसक्ने अवस्था पनि हुन्छन्। संसारका केही यस्ता भाषाहरू छन् जुन व्याकरणलाई सर्वाधिक महत्त्व दिँदाखेरिमा तिनी मातृभाषाका रूपमा रहेनन्। उदाहरणको रूपमा हामीले संस्कृतलाई नै लिन सक्छौँ। संसारकै अति समृद्ध भाषा हो संस्कृत, अति समृद्ध व्याकरण छ संस्कृतको र अति समृद्ध साहित्य छ संस्कृतको। तर पनि त्यो आज त्यो भाषा मातृभाषा छैन। तर व्याकरण र साहित्य, व्याकरण र अनि चाहिँ त्यसका अन्य विविध महत्त्वपूर्ण ग्रन्थहरूका आधारमा त्यो भाषा जीवन्त छ। फेरि भाषा डेथ भइसकेको मृत भाषा हुँदाहुँदै पनि जीवन्त भाषाका रूपमा हामीले संस्कृतलाई लिन्छौँ। त्यसैले भाषा समृद्ध हुनुको लागि त्यसको व्याकरण, त्यसको साहित्य, त्यसको वाङ्मय समृद्ध हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले व्याकरणलाई हामीले सामान्य ढङ्गले लिनु हुँदैन। अब नेपाली व्याकरणका सन्दर्भमा, नेपाली वर्णविन्यासका सन्दर्भमा अहिले बढी चासोका विषय छ। अहिले सरकारी स्तरबाट प्रकाशित हुने सूचनाहरू हेर्नुहोस्, विद्यालय, महाविद्यालय अथवा विश्वविद्यालयहरूबाट प्रकाशित हुने सूचनाहरू हेर्नुहोस्, त्यहाँ अधिकांश अशुद्ध शब्दहरू हामीले पाउँछौँ। हामी आज अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी प्रयोग भइरहेको छ, त्यसमा सामान्य स्पेलिङ गल्ती भयो भने त्यो गलत मानिन्छ, त्यसको सेन्टेन्स गलत हुनु हुँदैन। हुन त भाषा बुझ्नका लागि हो, तर व्याकरण भाषाको अनुशासन। यदि बुझ्नका लागि हो मात्रै भनेर व्याकरणलाई हामीले व्यवस्था गर्दै गयौँ भने भाषा विकृत हुन्छ। विकृत हुँदा हुँदै फेरि त्यसको स्वरूप बिग्रिन्छ र त्यसको खास अर्थ, त्यसले दिन खोजेका, त्यसका शब्दहरूले दिन खोजेका खास अर्थहरूमा पनि अवरोधहरू आउन थाल्छन्। त्यसैले पनि हामीले शुद्ध लेखनलाई जोड दिनुपर्ने हुन्छ। अङ्ग्रेजीमा जसरी स्पेलिङ शुद्ध हुनुपर्छ भन्छौँ हामीले, स्पेलिङ भनेको नै वर्णविन्यास हो। नेपालीमा हामीले त्यसलाई हिज्जे वर्णविन्यास होइन भन्छौँ। शब्दमा शुद्धाशुद्धिकै विषय नै हो त्यो। त्यसैले पनि नेपाली भाषामा वर्णविन्यास एकदम बिग्रिँदै जानुका केही कारणहरू छन्। पहिलो कुरो त यसका बारेमा पटक पटक नियमहरू बदलिँदै जानु। हामीले बच्चामा पढ्दाखेरिमा जुन वर्णविन्यास प्रयोग गर्दै थियौँ, आज म आफैले विद्यालय तहदेखि युनिभर्सिटीसम्म पढाउँदाखेरिमा त्यो वर्णविन्यासलाई झन्डै झन्डै 3 चोटि परिवर्तन गरिसकिएको छ। कैयौँ यस्ता व्यक्तिहरू हुन्छन् जसले त सुरुमा जे सिके त्यो नै उनीहरूको मन मस्तिष्कमा रहन्छ। उनीहरूले नयाँ नियमहरू के के हुन् थाहा पाएका हुँदैनन् र नयाँ नियमहरू सबै पाठकहरू समक्ष, सबै उपभोक्ताहरू समक्ष पुगेका पनि हुँदैन। त्यो हामी कहाँ कमजोरी पनि छ। त्यस हिसाबले पनि नेपाली वर्णविन्यास स्थिर नभएको कारणले अशुद्ध लेखन व्यापक मात्रामा भइरहेको हो। इङ्ग्लिसमा कमसेकम स्पेलिङ स्थिर छ, त्यसमा पनि सामान्यतया परिवर्तनहरू छन्, वा सेन्टेन्सहरूलाई, वाक्यहरूलाई परिवर्तन गर्ने तरिकाहरू पनि छन्, तर पनि तिनीहरूको स्पेलिङ चाहिँ एकदम स्थिर छ। तिनीहरूले समय सापेक्ष भनेर स्पेलिङमा कुनै परिवर्तन गरेका छैनन्। हामीले हाम्रै नजिक हेऱ्यौँ, भारतमा हेऱ्यौँ भने पनि हिन्दीमा उनीहरूले जे स्पेलिङ जुन चाहिँ वर्णविन्यासको नियमलाई लागू गरेका छन् त्यो नियमलाई लामो समयदेखि कायम राखेका छन्। त्यसैले गर्दा वर्णविन्यासमा त्यहाँ अवरोधहरू छैनन्। तर नेपालीमा चाहिँ यो बेला बेलामा परिवर्तन गरिरहने, बेला बेलामा परिवर्तन गरिरहने हुनाले यहाँ चाहिँ यस्ता विकृतिहरू आएका हुन्। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा। अब नेपालीमा वर्णविन्यासका सन्दर्भमा मूलतः दुईटा नियमहरू लागू हुन्छन्। एउटा संस्कृत भाषाबाट आएको तत्सम शब्दहरूको नियम, तत्सम शब्द भन्ने बित्तिकै त्यो संस्कृतमा जसरी प्रयोग हुन्छ नेपालीमा पनि त्यसरी प्रयोग हुन्छ। त्यस्ता शब्दलाई हामी तत्सम शब्द भन्दछौँ र ती शब्दहरू संस्कृतमा जसरी लेखिन्छ नेपालीमा पनि त्यसरी लेख्नुपर्ने हुन्छ। र अर्को तद्भव शब्दहरू संस्कृतबाट नै आएका, तर चाहिँ तिनलाई नेपालीकरण गरियो। नेपालीकरण गर्दाखेरिमा केही न केही वर्णविन्यासमा परिवर्तन आएको छ, ध्वनिमा परिवर्तन आएको छ र ध्वनिमा परिवर्तन आइसकेपछि त्यसलाई खास नेपाली नियममा बाँधिएको छ संस्कृतको। त्यस्तै जस्तै मानौँ ओष्ठबाट ओठ भयो, हैन, हस्तबाट हात भयो। अब यस्ता शब्दहरू छन्, कैयौँ शब्द छन्। बानरबाट बाँदर भयो, हस्तीबाट हात्ती भयो। यी चाहिँ हाम्रा तद्भव शब्दहरू हुन् जो संस्कृतबाट नेपालीमा अलिकति रूपान्तर भएर आएका छन्, अलिकति परिवर्तित भएर आएका छन्। र यस्ता शब्दहरू नेपाली नियमले बाँधिएका छन्। तद्भव शब्द नेपाली नियमले बाँधिएका छन्, तत्सम शब्द नेपाली नियमले बाँधिएका छैनन्। तत्सम शब्द संस्कृत नियमले बाँधिएका छन्। त्यसैले हामीले त्यो संस्कृत नियमलाई कसरी अवलम्बन गर्ने? संसारका केही भाषाहरू, भारतमा पनि हिन्दीमा तत्सम शब्दहरू संस्कृत नियमले नै बाँधिएका छन्, तर पनि उनीहरूले हलन्तहरू हटाएका छन्। हामीले चाहिँ जस्तै जगत भन्नु पर्यो भने हामीले संस्कृतको तत्सम नियमले तलाई खुट्टो काट्नुपर्छ, विराट भन्नु पर्यो भने तलाई खुट्टो काट्नुपर्छ, हैन। अब यस्ता केही कतिपय शब्दहरू छन्, तर हिन्दीमा चाहिँ तिनीहरूले त्यसलाई सहजीकरण गरेका छन्। त्यसैले उनीहरूले अलिकति सरलतालाई पनि उनीहरूले पछ्याएका छन्। हामी तत्सम शब्दको सन्दर्भमा अत्यन्त कठोर छौँ। संस्कृतमा जे नियम थियो, संस्कृतका व्याकरणले जे नियमलाई परिपालना गरेको छ त्यो पालना गर्छौँ। त्यसैले संस्कृतको ब्याकग्राउन्ड नभएकाहरूले संस्कृत तत्सम भनेर कसरी चिन्ने त? अब यो एउटा प्रब्लम, एउटा समस्या हो यो। त्यसलाई नेपालीकरण गरिएन। जस्तै बङ्गालीहरूले संस्कृतका नियमहरूलाई पनि, आसामीहरूले संस्कृतका नियमहरूलाई पनि आफ्नो भाषाको नियममा बाँधेका छन्। हामीले त्यसलाई आफ्नो भाषाको नियममा बाँधेनौँ, हामीले तद्भवको नियमलाई मात्रै बाँध्यौँ। त्यसकारण चाहिँ संस्कृत भाषा नबुझेका, संस्कृत ब्याकग्राउन्ड नभएका व्यक्तिहरूले तत्सम शब्दको प्रयोग गर्नको निमित्त शब्दकोश प्रयोग गर्नु बाहेक अर्को विकल्प छैन। फेरि संस्कृत पढेर संस्कृतका नियम बुझ्ने कुरो त हुँदैन। त्यसैले त्यसको लागि कोषको प्रयोग गर्नुपर्ने हुन्छ। संस्कृत के अरे नेपाली शब्दकोशमा पनि शब्दहरू कहाँबाट आएको हो त भन्ने कुरा क्लियर लेखिदिएको हुन्छ, त्यहाँ स्रोतमा नै जनाएको हुन्छ। संस्कृत हो भने संस्कृत भनेर लेखेको हुन्छ, अब आगन्तुक हो अरू भाषाबाट आएको भने अरू भाषाबाट आएको भनेर लेखेको हुन्छ, जनाएको हुन्छ। त्यो शब्दकोशलाई प्रयोग गरेपछि हामीले संस्कृत शब्द यो रहेछ भनेर पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ। एउटा कुरो तद्भवलाई पनि त्यो संस्कृतबाट हो, बाँदर त संस्कृतको बानरबाट बनेको रहेछ भन्ने कुरा हामीले शब्दकोशको प्रयोगबाट बुझ्न सक्छौँ है। ओठ भन्ने शब्द त संस्कृतको ओष्ठबाट, दाँत भन्ने शब्द त संस्कृतको दन्तबाट बनेको रहेछ, हात भन्ने शब्द त संस्कृतको हस्तबाट बनेको रहेछ। यी कुराहरू हामीले शब्दकोशको प्रयोगबाट बुझ्न सक्छौँ। नियम खोजिरहनु, नियम पढिरहनु यो सम्भव पनि छैन। अङ्ग्रेजीमा मैले कतिपयलाई भन्ने गर्छु, तपाईँले अङ्ग्रेजीमा शब्दहरूको स्पेलिङको नियम पढ्नु भएको छ भन्दा पढेको छैन, अनि कसरी तपाईँ शुद्ध लेख्नु भएको छ भन्दा अभ्यास छ। हो, नेपालीमा पनि त्यो गर्न सकिन्छ, अभ्यास, त्यसलाई अभ्यास गर्न सकिन्छ। अभ्यासमा अगाडि बढाउँदै गयौँ भने हामीले यसलाई शुद्ध गर्न सक्छौँ। अब अर्को स्रोत भनेको हाम्रो संस्कृत बाहेकको स्रोत हो। दोस्रो स्रोत भनेको आगन्तुक शब्द भन्छौँ हामीले। हाम्रो भाषामा आगन्तुक शब्द भन्नाले चाहिँ बोरो गरिएका शब्दहरू, अरू भाषाबाट लिएका शब्दहरू, नेपालभित्रकै विभिन्न भाषाबाट पनि लिएका शब्द छन् भने नेपाल बाहिरका जस्तै हिन्दीबाट, उर्दूबाट, फारसीबाट, अरबीबाट, अङ्ग्रेजीबाट, तुर्कीबाट लगायतका विभिन्न विभिन्न भाषाहरूबाट लिएका शब्दहरू छन्। ती शब्दहरू हामीले अदालत भन्छौँ, हामीले जिल्ला भन्छौँ, गल्ली भन्छौँ। यस्ता शब्दहरू त सबै चाहिँ हामीले त इस्लामिक जगतका भाषाहरूबाट लिएका छौँ। यहाँसम्म कि पैसा भन्छौँ, त्यो पैसा भन्ने शब्द समेत पुर्तगाली शब्द हो, होइन। यसरी हामीले चाहिँ बाहिरबाट लिएका शब्दहरू प्रशस्त छन् र यी यसरी बाहिरबाट ल्याइएका शब्दहरू अथवा अन्य भाषाबाट, संस्कृत बाहेकका अन्य भाषाबाट नेपालीमा ल्याइएका शब्दहरू यिनीहरू चाहिँ तद्भव के अरे आगन्तुक शब्द हुन्। आगन्तुक शब्द यिनीहरूलाई पनि नेपाली नियममा बाँधिएको छ, तद्भव शब्दलाई र आगन्तुक शब्दलाई, अनि हाम्रा आफ्नै खालका ठेट झर्रा जुन शब्दहरू छन् यिनीहरूलाई पनि, यिनीहरूलाई नेपाली नियममा बाँधिएको छ। पछिल्लो नियमले पनि त्यसलाई बडा सहज गरिदिएको छ। किनकि जस्तै मानौँ शहीद, तपाईँ हामीले शहीद भन्ने शब्द तालव्य स अर्थात् मोटो स ही दीर्घ लेखेर द लेख्यौँ है, शहीद त्यसरी पढ्यौँ नि त हामीले। तर अहिले त शहीद भन्नेको त पातलो स रस्व ही र द लेखिने गरिएको छ। किन यसो गरियो त भन्दाखेरिमा आगन्तुक शब्दहरूलाई नेपालीकरण, नेपाली नियमले बाँधियो। नेपाली नियमले बाँध्ने बित्तिकै नेपालीमा मूर्धन्य स, तालव्य स अर्थात् मोटो स, पेटचेरीको स छैन। हामीले खालि त्यो पातलो स अर्थात् दन्ते स अर्थात् वत्स्य स भाषा विज्ञानको आधारमा त्यसलाई मात्रै हामीले नेपालीको उच्चारण मान्छौँ। नेपालीमा एउटा मात्रै स छ उच्चारणमा, त्यो हो वत्स्य स, जसलाई परम्परित व्याकरणमा दन्ते स भन्ने गरिन्छ, पातलो स भन्छौँ हामीले नेपालीमा भन्दा। त्यसैले हामीले अङ्ग्रेजीबाट ल्याएका जति पनि शब्द छन्, अन्य भाषाबाट आएका जति पनि शब्द छन्, ती सबैमा अब हामीले तालव्य स र मूर्धन्य स खोजेर भएन। रजिस्ट्रार भन्दा स चाहिँ इङ्ग्लिस संस्कृतको नियमले मूर्धन्य स हुन्छ, पेटचेरीको स, तर त्यो संस्कृतको शब्द होइन। त्यसैले हामीले रजिस्ट्रार लेख्नु पर्यो भने रजिस्ट्रार लेख्नु पर्यो, मास्टर लेख्नु पर्यो, मिस्टर लेख्नु पर्यो भने हामीले पातलो स प्रयोग गर्नु पर्यो। तर कैयौँले चाहिँ संस्कृतको नियमअनुसार मूर्धन्य स प्रयोग गर्नुहुन्छ, हैन। शहीद सहर भन्दा हामीले अब पातलो स प्रयोग गर्नु पर्यो, तर परम्परित नियमले त हामीले मोटो स प्रयोग गर्नुपर्ने हुन्छ थियो। हामीले सुरुमा त्यही सिकेको। यी खालका समस्याहरू छन्। त्यसैले यिनको पहिचानका लागि पनि हामीले अहिले पछिल्लो चरणको शब्दकोशहरू हेर्नुपर्ने हुन्छ। पुराना शब्दकोश हेऱ्यौँ भने फेरि पुराना शब्दकोशमा त त्यही पुरानै शहीद मोटो स नै छ, ही दीर्घ नै छ है। पुरानो शब्दकोशमा हेऱ्यौँ भने त सहको सहरको स मोटो नै छ, अनि चाहिँ त्यसरी छ। त्यसैले हामीले नयाँ शब्दकोशहरू अब प्रयोग गर्नुपर्ने अवस्था त्यो छ। जसरी अङ्ग्रेजीमा हामीले डिक्सनेरीको बढीभन्दा बढी प्रयोग गर्छौँ है, अङ्ग्रेजीमा त डिक्सनेरी त्यो निकै छिटो छिटो समयमा चाहिँ चेन्ज गरिरहेको हुन्छ। अब नेपालीमा त्यस्तो त छैन, तर पनि अब पछिल्लो चरणको शब्दकोशहरू के हो त? फेरि शब्दकोशमा पनि मानक शब्दकोश हेर्नु पर्यो। शब्दकोश निकालिएका छन्, शब्दको भण्डार थुप्रो देखाउनलाई मोटा मोटा शब्दकोशहरू पनि होलान्, तर नेपाली वर्णविन्यासको नियमले मानेका शब्दहरूको प्रयोग हामीले पछिल्लो चरणका शब्दकोशहरूबाट, जस्तै हामीले प्रज्ञा प्रतिष्ठानको शब्दकोशलाई लिन सक्छौँ है, पछिल्लो चरणमा खास गरिकन त्यसलाई लिन हामीले सक्छौँ। यसरी चाहिँ हामीले शब्दकोशको प्रयोग गर्नुपर्ने बाध्यताहरू छन्। अब म आज यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरिमा आज हामीले धेरै कुराहरू गर्न सक्दैनौँ। यहाँ केही प्रश्नहरू आउने हो भने मलाई सहज हुन्थ्यो, त्यो पहिला पनि हामीले गरिएन। प्रश्नहरू आएको भए ती प्रश्नहरूलाई हल गर्नको लागि, समाधान गर्नको लागि सहज हुने थियो है।
हामीले त्यो प्रश्न उत्तर कार्यक्रममा त राख्न त राखेका छौँ होइन, तर हजुरले केही अघि भूमिका बाँधेपछि मात्रै त्यो क्वेसन सोधौँ कि भनेर पनि राखेको हो।
हजुर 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 हजुर, ल ल ल, त्यसो भए ठिक छ, एकदम एकदम ठिक छ, हुन्छ।
हामीले अगाडि पनि ल्याउन सक्छौँ त्यसलाई।
म त्यही नै चाहेको, त्यो भयो भने अलि बढी सहज हुन्छ, नत्र भने नियमै भन्दै जाँदाखेरि अति धेरै हुन्छन्। त्यसैले पनि म त्यो चाहिँ चाहेको छु। र अर्को कुरो मैले हाम्रो यो संस्थासित के पनि अनुरोध गर्न खोजेको छु भन्दा, ठिक छ, यदि भाषाको शुद्धिकरणका लागि पनि हामी अभियान चलाउने हो भने कमसेकम महिनाको एक दिन यसलाई निरन्तरता दिउँ। म आफू यसको लागि तयार रहन्छु। हुन त मैले साहित्यका अनेकौँ पाठशालाहरू चलाउनु पर्ने हुन्छ, तर पनि यसलाई पनि म एउटा समय दिन चाहन्छु, किनकि न्युजिल्यान्डसित त्यो संस्थासित मेरो अत्यन्त निकटता छ। त्यस हिसाबले पनि हाम्रो वीरेन्द्रजीसित पनि उत्तिकै निकटता छ, अब तपाईँसित पनि निकटता भयो, अब अरू साथीहरूसित पनि निकटता छ। त्यस हिसाबले पनि आगामी दिनहरूमा त्यसो गरौँला। अब यो भूमिका बढी बाँधिरहनुभन्दा मैले भन्न खोजेँ, नेपाली शब्दकोशलाई आधार मान्दा र नेपाली वर्णविन्यासका मूलत दुईटा आधार हुन्। एउटा संस्कृत परम्पराको नियम, अर्को नेपाली परम्पराको नियम। नेपाली नियम, नेपाली वर्णविन्यासको नियम। अब नेपाली वर्णविन्यासको नियम भनेको तद्भव शब्दहरू, आगन्तुक शब्दहरू र नेपाली ठेट शब्दहरू। अनि संस्कृत वर्णविन्यासको नियम भनेको त संस्कृतकै नियम भयो। त्यसैले दुवै किसिमका नियमलाई हामीले पालना गरेर शब्दहरूको अथवा त्यसको स्पेलिङ हामी प्रयोग गर्छौँ, त्यसको हिज्जे हामी प्रयोग गर्छौँ, त्यसको वर्णविन्यास हामी प्रयोग गर्छौँ। हुन्छ, आज केही प्रश्नहरू आउँछन् भने त्यो मलाई अति सहज हुनेछ, म त्यो निवेदन गर्दछु।
धन्यवाद सर। म एउटा चाहिँ जिज्ञासा भन्दा नि यहाँ सबैलाई त्यो काम लाग्ला, त्यो के भने जस्तो पदयोग र पद वियोग सम्बन्धी नियम छ नि सर,
हजुर हजुर।
त्यो पनि धेरैले गल्ती गरेर देखिन्छ, हजुरले त्यो बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
पद वियोग र पद योगको अति राम्रो कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। नेपालीमा पदयोगलाई मूलतः संस्कृत परम्पराको नियमअनुसार चलाइएको हो है, संस्कृत नियमअनुसारकै परम्परामा चलाइएको छ। र बिचमा चाहिँ के गरिएको थियो भन्दाखेरिमा दुईटा दुईटा अक्षरले बनेका कुनै शब्द छन् भने तिनलाई पदयोग गर्न सकिने है। र एउटा शब्द दुईटा अक्षरको छ, अर्को शब्द कमसेकम चाहिँ तिन चारवटा अक्षरको छ, तिनवटा अक्षरको छ भने त्यसलाई पदयोग नगर्ने, पद वियोग गर्ने भन्ने खालको एउटा नियम चाहिँ प्रयोगमा आयो। र त्यो प्रयोगलाई फेरि पछिल्लो चरणमा फेरि अदालतकै मुद्दा मामिला आदि आदिले गर्दा फेरि यथावत पूर्ववत चलाउने भन्ने पनि नियमहरू छ। यहाँ दुवै किसिमले चलाइएको छ। अहिले नेपालमा पदयोग र पदवियोगलाई जस्तै रामलाल भन्न पर्यो भने रामलाल किनकि दुईटा दुईटा अक्षरले जोडिएको बनेको हुनाले जोड्ने, त रामप्रसाद भन्यो भने छुट्याउने, रामबहादुर भन्यो भने छुट्याउने होइन। त्यस्तै मोती राम भन्यो भने जोड्ने होइन, मोती प्रसाद भन्यो भने छुट्याउने, यो खालका नियमहरू चाहिँ छन्। दुवै किसिमका नियमहरू चलिरहेका छन्। अब मैले आफूले म संस्कृत परम्पराको नियमलाई पदयोग गर्नुपर्छ भन्ने पक्षमा छु, तर मैले एक्लै भनेर हुने कुरा पनि हुँदैन, तर मैले आफूले सिकाउने क्रममा त्यो भन्छु। यसलाई स्पष्ट हुने कुरा त्यही हो, दुईटा दुईटा मात्रै अक्षरले बनेको शब्द छन् भने तिनलाई पदयोग गर्नै पर्छ होइन। तर एउटा शब्दमा दुईटा अक्षर छ, अर्को शब्दमा तिनवटा अक्षर छ, चारवटा अक्षर छ भने त्यसलाई पदयोग नगर्ने। जस्तै दाजुभाइ, दाजुभाइ दुई दुई अक्षरको छ, जोड्ने होइन। बाबा आमा जोड्ने, बा आमा जोड्ने, पदयोग गर्ने होइन। तर दिदी बहिनी भन्यो भने उता बहिनीमा तिनवटा अक्षर देखियो, त्यसैले नजोड्नेहरू पनि हुनुहुन्छ। त्यो अलिकति भारतीय प्रभाव हो, त्यो हिन्दीको प्रभाव हो र इङ्ग्लिसको पनि प्रभाव हो। त्यो अङ्ग्रेजीमा पनि के छ भन्दा नामहरूकै कुरा गर्दा रामप्रसाद भन्दा राम फर्स्ट नेम अनि प्रसाद सेकेन्ड नेम भनिन्छ, अनि बल्ल उसको थर चाहिँ थर्ड नेम जान्छ है। अब हामी कहाँ के छ, रामप्रसाद हामीले जोडेर लेख्छौँ है, त्यसैले रामप्रसाद सिधै एउटै शब्द बनिदियो। र अहिले अलिकति के छ भन्दा यो प्रविधिले पनि, जस्तै अब कम्प्युटरको उसले पनि प्रविधिले पनि के गरिदिन्छ भन्दाखेरिमा रामप्रसाद लेख्यो भने सिधै प्रसादलाई अलग बनाइदिन्छ भन्ने पनि केही साथीहरूको भनाइ छ, केही त्यस्ता गुनासाहरू पनि छन्। त्यस कारणले म त के भन्छु भन्दा यो दिदीबहिनी पनि जोड्ने, दाजुभाइ जोडेपछि दिदीबहिनी जोड्ने, किन नजोड्ने होइन, यो परम्परा पनि हो। रामलाल जोडेपछि रामप्रसाद पनि जोड्ने है। जस्तै पशुपति पनि त दुईटा शब्द हुन्, पशु र पति, यी दुईटा शब्द जोडेर पशुपति भएर जोडेको छ होइन। यो समास गरिएको छ, जोडिएको छ, पदयोग गरिएको छ है। पदयोगमा मूलतः समास र अनि सन्धिको भूमिका रहन्छ। त्यसैले पनि उहाँले गर्नुभएको प्रश्न, अघि मित्रले गर्नुभएको प्रश्नमा मेरो आफ्नो धारणा मैले राखेँ र प्रयोगमा आएको पनि मैले बताइदिएँ है। दुईटा मात्रै दुईटा दुईटा अक्षर छन् भने फेरि ती जोड्ने, एउटामा दुईटा अक्षर छन्, अर्कोमा तिनवटा चारवटा अक्षर छन्, अथवा दुईटैमा तिन तिन चार चार अक्षर छन् भने त्यस्तोलाई सकेसम्म नजोड्ने। परम्परा अहिले नयाँ परम्परा होइन यो, अहिले नयाँ नियमहरू, अहिले नयाँ प्रयोगमा आएका नियमहरू यस्ता छन्। लेख्नेहरूलाई पनि त्यो के हुँदो रहेछ भन्दा हजुर
यसमा सर यो छ नि सर, विभक्ति र नामयोगी छ नि, यसलाई पनि अलिकति भनिदिनुहोस् न सही होला नि।
हजुर हजुर हजुर
विभक्ति जोडिन्छ होइन, विभक्ति र नामयोगी बारेमा पनि कन्फ्युजन छ कि साथीहरूलाई, नजोडी लेखिरहेको हुन्छ।
हजुर। अब यो पनि एकदमै यो पनि नामयोगी वास्तवमा नामयोगी भनेको यो शब्दले नै बुझाएको छ। नामयोगी जोड्ने हो, नामसित जोडिने नामयोगी। यसलाई नामयोगी भनेर नामकरण किन गरियो त भन्दा नामसित जोडिने, योगी भनेको जोडिने। त्यसैले नामयोगीहरू सबै जोड्नै पर्ने हो, विभक्ति जस्तै जोड्नु पर्ने हो। तर अब यो यस्तै छ, पछिल्लो चरणमा चाहिँ के छ, जस्तै भने अनुसार भन्दाखेरिमा हामीले सिक्दा हाम्रो नियममा जोडेर लेख्यौँ, आज्ञा मुताबिक जोडेर लेख्यौँ। तर अहिले चाहिँ त्यही दुईटा अक्षर र तिनवटा अक्षर जस्तै त्यहाँ पनि त्यही लागू भएको छ। अनि भनौँ न, अब घर मुनि भन्दा जोड्यो, घर बाहिर भन्दा चाहिँ बाहिर उता तिनवटा अक्षर देख्यो जोडेन, जस्ता यस्ता खालका प्रयोगहरू आइरहेका छन् है। र पनि म चाहिँ मेरो प्रयोगमा चाहिँ म भर्सक चाहिँ म जोड्छु, तर फेरि जोड्ने क्रममा यदि सन्धि हुने रहेछ भने त्यसको त ध्वनि विकार आउँछ। जस्तै आज्ञा अनुसार भन्दा त्यसलाई जोड्ने बित्तिकै त आज्ञा अनुसार भइहाल्यो, त्यो अ त लोप भयो सन्धिको नियमले। त्यसैले आज्ञा अनुसार भने दुईटैलाई यसरी जोड्न भएन, जोड्ने हो भने आज्ञा अनुसार गर्नु पर्यो। प्रधान अध्यापक छ, प्रधान अध्यापक त खुला लेखियो, अलग लेखिएको छ, प्रधानाध्यापक जोड्ने बित्तिकै त्यस्तै खालको कुरा छ। त्यसैले पनि विभक्तिको बारेमा पनि मैले मेरो धारणा, अहिले प्रयोगमा आएको धारणा, अब जस्तै अगाडिको शब्द र पछाडिको शब्दमा यदि चाहिँ अक्षरका गणनाले तलमाथि छन् भने तिनीहरूलाई छुट्याएर नै लेख्ने चलन छ, र दुईटा दुईटा शब्द अक्षरको छन् भने तिनीलाई जोडेर लेख्ने चलन छ। त्यसको पनि त्यही नै छ, पदयोग पदवियोग जस्तै नियमलाई तिनीहरूले लागू गरिएको देखिन्छ है। त संस्कृत परम्पराले चाहिँ जोड भन्छ, नामयोगी भनेको नै जोड्नको लागि हो, स्पष्ट कुरो। हस् त।
अब यो प्रश्नोत्तरलाई अघि अगाडि बढाउँ कि जस्तो लाग्यो मलाई। अब यदि चाहिँ हामी कसैको पनि अरूको पनि यदि कुनै जिज्ञासा प्रश्न छ भने यसै क्रममा राख्दाखेरि बढी उपयुक्त हुन्छ कि।
बिन्दा म्यामको पक्कै पनि केही न केही छ म्याम।
हजुर।
बिन्दा म्यामको केही न केही प्रश्न होला, यो हामीलाई पनि काम लाग्ने म्याम।
ए ल ल ठिक छ, हुनुहुन्छ।
हार्दिक धन्यवाद सर।
हजुर
आदरणीय गजलकार गजल विद्वत शिरोमणि गुरुलाई सम्मान गर्ने यस कार्यक्रममा उपस्थित भएर मैले गुरुलाई बधाई दिँदै मेरा आफ्ना जिज्ञासा पनि राख्न पाउनु मेरो अहोभाग्य हो।
हजुर हजुर हजुर
मलाई मनमा लागिरहेको छ, हिजो अस्ति पनि एउटा प्रज्ञा प्रतिष्ठानमा कार्यक्रममा गएको थिएँ,
हजुर
त्यहाँ चाहिँ विभक्ति जोड्ने र नजोड्ने भन्ने विषयमा चाहिँ दुईटा धारको कुरा आएको थियो
हजुर
र यस अर्थमा विभक्ति चाहिँ जोडिँदैन, जो नजोड्नुहोस् भन्ने चाहिँ कुरा पनि उठ्यो त्यहाँ।
हजुर
यो चाहिँ अचम्मै लाग्यो, बच्चादेखि जोड्दै आइयो
हजुर।
अनि अब छुट्याएर लेख्न मन नलाग्ने, यही छ मेरो जिज्ञासा गुरुदेव।
ल बिन्दाजी, तपाईँलाई मेरो एउटा कुरा, तपाईँलाई हार्दिक स्वागत छ, राम्रो प्रश्न ल्याउनु भयो। विभक्ति त जोड्ने नै हो, विभक्ति त जोड्ने नै हो, तर विभक्ति नजोडिने अवस्था हुन्छ।
धन्यवाद गुरुदेव।
विभक्ति पछि फेरि विभक्ति जोडिँदैन है। जस्तै घरका लागि भन्नुभयो, लागि त विभक्ति हो, लागि निम्ति, यिनीहरू प्राय चाहिँ नजोडिने विभक्ति हुन्, किनकि लागि निम्ति जस्ता चतुर्थी विभक्तिहरू जहिले पनि षष्ठी विभक्तिको पछाडि आउँछन्। जस्तै घरका निम्ति, घरको मुनि, के अरे घरका लागि, अब यस्तो खालको अवस्थामा जोड्नु भएन। अब त्यहाँ कस्तालाई नजोड्ने भनेर भने त्यो चाहिँ म अहिले मलाई थाहा भएन, मेरो उपस्थिति त्यहाँ रहेन होइन। अरू विभक्तिहरू त ले, लाई, बाट, देखि, मा जस्ताहरू, कोकाकी, रोरारी, नोनानी, यी सबै विभक्तिहरू अनिवार्य रूपमा पूर्वपदसित जोड्नै पर्ने हुन्छ। विभक्तिहरूलाई का लागि र निम्ति जोडिँदैन, नजोडिने विभक्ति यी दुईटा मात्रै हुन्। ती किन जोडिँदैनन् त भन्दा त्योभन्दा अगाडि नै विभक्ति लागिसकेको छ पदमा, त्यस्तो अवस्थामा।
हार्दिक धन्यवाद गुरुदेव।
हस् ल, हस् ल, स्वागतम। ठिक छ, अब अरू?
टिका सरले हात उठाउनु भएको छ है सर।
हजुर
अलिकति छलफल भन्ने नै हो होइन। यसमा चाहिँ यो व र वको बारेमा छ नि सर,
हजुर
संस्कृतबाट आएको परम्परा पनि भयो, आगन्तुक भयो होइन।
हजुर हजुर
यहाँ चाहिँ स्यासपेस लेखिरहेको देखिन्छ के आम रूपमा, यसलाई पनि प्रश्न पार्दैन, सहभागी सही हुन्थ्यो है सर।
हजुर।
व र वको नियमबारे
अब हो र भएको। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा पहिलो कुरो त संस्कृतमा व भनेको दन्तष्टे वर्ण हो। दन्तष्टे दाँत र ओठको सहयोगले, तल्लो ओठ र माथिल्लो दाँतले व, वन, वातावरण, वैद्य, विश्वविद्यालय, त्यो उच्चारण ब जस्तै सुनिन्छ। नेपाली उच्चारण ब नै हो। त्यहाँको वमा संस्कृतमा व चाहिँ वास्तवमा दन्तष्टे व प्रचुर मात्रामा हुन्छ र त्यसको नेपाली उच्चारण ब हुन्छ। नेपाली उच्चारण ब हुँदा हुँदै पनि हामीले व नै लेख्नुपर्छ।
वन भन्दालाई हामीले व नै लेख्नुपर्ने हुन्छ, वातावरण हामीले व नै लेख्नुपर्ने हुन्छ, विश्वविद्यालय हामीले व नै लेख्नुपर्ने हुन्छ, होइन? अब तद्भवीकरण भयो भने त ब हुन्छ, जस्तै वानर व नै हुन्छ तर बाँदर ब हुन्छ, वानर व बाँदर ब, होइन? अब नेपालीमा उहाँले भने जस्तै ब र ओ को त निकै ठुलो समस्या नै छ, अरू कुराहरू नै छन् नि। जस्तै हामीले केही हाम्रा पनि केही अप्ठ्यारा अवस्थाहरू छन्, जस्तै हामीले आओ प्रत्ययलाई व को रूपमा प्रयोग गर्छौँ तर उच्चारण ब गर्छौँ। जस्तै चुनाव, चुनाव भन्छौँ नि हामीले त, लेख्दा चुनाव हुन्छ। बहाव भन्छौँ, बहाव, नदीको बहाव भन्छौँ, लेख्दा व हुन्छ, बहाव हुन्छ। तनाव, तनाव हुन्छ, आओ प्रत्यय त्यो, तर हाम्रो उच्चारण चाहिँ ब छ। अब मेरो वास्तवमा मान्यता के हो त भन्दा नेपाली उच्चारणले ब उच्चारण गरेपछि त्यसलाई ब नै लेख्दा पनि हुने थियो, तर हामी चाहिँ बडा जटिलता अपनाइरहेका छौँ के उच्चारण एउटा गरिरहेका छौँ, लेखन अर्को गरिरहेका छौँ। त्यसैले पनि ब र ओका बारेमा प्रशस्त मात्रामा त्यस्ता विभेदहरू छन्। अझ नेपालीमा त ब भनेपछि ब नै हो, ब भनेपछि ब नै उच्चारण हुन्छ, होइन? बनेल भन्यो, बाँदर भन्यो, बेल भन्यो, होइन? अब यो खालको ब जहाँ उच्चारण छ त्यो ब नै हो, जहाँ नेपाली सही नेपाली उच्चारणमा जहाँ व उच्चारण हुन्छ त्यो व नै हो। नेपालीमा दन्तस्थे व छँदै छैन, तर हामीले लेखनका लागि हाम्रा केही यस्ता शब्दहरूमा दन्तस्थे वलाई पनि बका रूपमा प्रयोग गरेका छौँ, लेख्ने बोल्ने गरेका छौँ, लेख्दा पनि फेरि व नै लेख्छौँ है। यो खालको छ टिकारामजी। तपाईँको आधिकारिक केही त्यस्तो शब्दको कुरा छ भने अति राम्रो, नत्र भने चाहिँ हाम्रा यिनै कुराहरू हुन्। ब ब हो, व व हो, व उच्चारण जहाँ हुन्छ त्यहाँ व लेख, होइन? वकिल भन्यो भने अब अहिले त वकिलको पनि व नलेखेर ओ लेख्न सुरु गरिसके। विद्यालयको पाठ्य पुस्तकहरूमा त्यस्तो लेखाइएको छ, वकिल लेखाइएको छ। वकिललाई विद्यार्थीले वकिल भनेर वलाई ब उच्चारण गर्ने भएको हुनाले समस्या छ नि त। लेख्दा व लेखेको छ, उच्चारण ब गरेको छ। त्यो कारणले वकिल लेख्दा वकिल भन्ने भएको हुनाले अनि वकिल लेख्न थालियो। वरपरलाई पनि वरलाई बर भन्ने उच्चारण गर्न थाले, कन्फ्युजन भयो, त्यसले ओर पर लेख्न थाल्यो। त्यस्तो तल्लो स्तरको पाठ्यपुस्तकमा त्यो गराइएको छ, तर वास्तवमा त्यस्तो गरिरहनु पर्ने कुरा छैन। व नेपाली व त वो उच्चारण पनि नेपालीमा हुन्छ, वलाई नेपाली उच्चारणमा तत्समको त व हो, तर नेपालीमा वो हो, ओ नै लेख्नुपर्ने आवश्यकता होइन। त्यस्ता केही शब्दमा वकिल ओर जस्तो बनाउनु पर्ने आवश्यकता होइन, तर पनि त्यस्तो गराइएको छ। र मैले अघि नै भने एउटा प्रब्लम चाहिँ आओ प्रत्यय नेपालीमा वास्तवमा ज्यादै कम होला, नत्र चुनाव नै भन्छौँ हामी, चुनाव आयो भन्छौँ, नदीको बहाव भन्छौँ, होइन? अब त्यो फेरि हामीले लेख्दा व लेख्नु परिरहेको छ, आओ प्रत्ययको रूपमा व लेख्नु परेको छ। यो एउटा समस्या छ। टिकाराम सर।
सर, म ठ्याक्कै ओ र बकै कुरा उठिरहेको मैले, जस्तो नाममा म चाहिँ वीरेन्द्रको ओ लेख्छु। त्यति बेला 9 क्लासमा एउटा फर्म भर्नु पर्थ्यो है सर। अनि त्यो फर्म भर्दाखेरि त्यति बेलाको टिचरले नाम जसरी लेखिदिनु भयो म त्यो लेख्दै आएँ। भन्दाखेरि वीरेन्द्र भनिन्छ, लेख्दाखेरि ओ। र अरूको पनि जस्तो विपुलेन्द्र कहाँ देखिन्छ, के हो सर यसमा थोरै? प्रकाश।
कति राम्रो तपाईँको प्रश्न आयो अहिले, बहुत राम्रो। मेरो एउटा समस्या नै छ, मैले भैरवा के अरे मैले वीरगञ्ज क्याम्पसमा पढाउँदाखेरिमा एउटा कुरो आयो, अनि चाहिँ एउटा विद्यार्थीले वीरेन्द्र शाह मेरो नाम हो गुरु भने, विद्यार्थीको नाम सोध्दै जाँदा अनि वीरेन्द्र शाह तपाईँ वीरेन्द्रको चिरेर लेख्नुहुन्छ किन चिरेर लेख्नुहुन्छ भन्दाखेरि म त चिरेर लेख्छु र म चाहिँ त्यसलाई रस्सो लेख्छु भने उनले। कसले भने यो भन्दा हाम्रा गुरुले भन्नुभयो भने उनले। अनि शाह थिए होइन, गुरुजीले यसै सिकाइलिनु भयो भने उनले। अनि कुन गुरुले भन्दा नेपाली गुरुले सिकाउनु भयो। अनि यो त वीरेन्द्र त यो त यसको अर्थगत दृष्टिले त गल्ती भयो नि बाबु भने मैले। अनि किन गुरुले यसरी सिकायो भन्दा वीरेन्द्र नचिरीको ब दीर्घ लेख्ने भनेको राजाको मात्रै हो, जनताको होइन भनेर उहाँको गुरुले सिकाउनु भएछ है। तपाईँलाई तपाईँका गुरुले के भन्दा नाम जसरी लेखे पनि हुन्छ भनेर सिकाउनु, उहाँलाई के सिकाउनु भएछ, वीरेन्द्र नचिरीको ब लेख्ने भनेको राजाको मात्रै हो। त्यति बेला त व्यवस्था अर्कै थियो होइन, त्यहाँदेखि राजाको मात्रै हो, जनताको चाहिँ वीरेन्द्र चिरेर लेख्नुपर्छ भनेर सिकाउनु भएको गुरुले भनेर। त्यसपछि मैले तुरुन्तै उनको नाम त्यति बेला मैले चेन्ज गरिदिएँ र नचिरेको ब दीर्घ आदेखि यसरी सुरु गर्नुहोस् भनेर भने होइन। नाम जहिले पनि शुद्ध लेख्नुपर्छ है। यदि अर्थगत हो भने, अनर्थको हिसाबले तपाईँको नाम बनाइएको छ भने त त्यसको जे लेखे पनि भयो होइन, नत्र भने नामको अर्थ हुन्छ। हरेक नाम आफैमा प्रतीक हुन्, ती कोषीय अर्थसित सम्बद्ध हुन्छन्। भारतीयहरूले र उर्दूकाहरूले त अलिकति पनि अशुद्ध भयो भने त्यो नामलाई स्वीकार्दैन। व्याकरणका नियमले कोषीय अर्थसित सम्बद्ध हुनुपर्छ। तर अङ्ग्रेजीमा नाम जसरी लेखे पनि हुन्छ भने अङ्ग्रेजीमा छुट हो, त्यही अङ्ग्रेजीको छुटलाई हामी कहाँ पनि प्रयोग गरिएको नाम शुद्ध लेख्नुपर्छ। मैले त नाम शुद्ध, धेरैका नाम शुद्ध बनाइदिएको छु। यहाँ तपाईँले पनि भन्नुभयो तपाईँको नाम तपाईँले उसमा शुद्ध नै लेख्नु भएको छ, वीरेन्द्र लेख्नु भएको छ। त्यसलाई इङ्ग्लिसमा रोमनमा लेख्दाखेरिमा तपाईँ वीरेन्द्र बिआई लेखे पनि फरक पर्दैन रोमनमा चाहिँ, किनकि हाम्रो उच्चारण त त्यहाँ त ब छ है। त्यस हिसाबले
त्यसो वीरेन्द्र पेट त्यो नचिरेको त्यो ठिकै हो गुरु,
त्यही ठिक हो, त्यही दीर्घ,
त्यो दीर्घ। हजुर, टिका रेग्मी सरले अलि पहिलादेखि हात उठाइराख्नु भएको छ।
त्यो नै।
टिका सर हजुर।
गुरुलाई मेरो एक दुईवटा कुरा अघि अघि पनि सोध्दै थिएँ मैले सुरुमा, हाम्रो अलिकति प्रसङ्ग मोडियो होइन। एउटा चाहिँ गजलविद भएकोले गर्दाखेरि उहाँका गजलहरू पक्कै पनि सङ्गीतबद्ध भएको हुनुपर्छ भन्ने मलाई लागेको हो।
हजुर
अनि एउटा रेडियोकर्मी पनि भएकाले गर्दाखेरि कहिलेकाहीँ भनेको अलिकति राम्रै सङ्गीत खोजेर बजाउँ भन्ने पनि लाग्छ होइन।
हजुर
त्यस हिसाबले पनि सोध्नु खोजेको थियो कहाँ उपलब्ध छन् भनेर।
हजुर हजुर
मैले यहाँको भेटेको एउटा त्यो सुनाएर दर्शन भन्ने हाम्रो समथिङ सिग्नेलजीले त्यो हार्मोनियममा गाउनु भएको छ, अनि त्यसको ओरिजिनल कहाँ छ भनेर खोजिएर मैले काहीँ पनि भेटिनँ खास गरी होइन।
हजुर त्यो चाहिँ त्यो ठिक छ, ठिक छ।
त्यसको जान्न खोजेको। र अर्को शब्दको कुरामा चाहिँ अब यहाँ नेपाली भनौँ न, अब मेरो यतापट्टि पढाइका हिसाबले त म अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ। अब यहाँ नेपाली भाषाको उसले नानीहरूलाई नेपाली भाषा पढाउने क्रममा यो हलन लागेको शब्द र जुन आदि उच्चारणको जुन शब्दहरू हुन्छ नि त्यसमा अत्यन्तै कठिनाइ छ।
हजुर
त्यसलाई कसरी सरलीकृत गर्ने होला भन्ने मेरो एउटा प्रश्न छ। जस्तै मानिलिउँ हामीले अब फल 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 र अब ललाई हलन लागेर नलागेको होइन, अनि अब त्यो हामी हलन नलागे पनि फल भनिराखेका हुन्छौँ, तर अब नानीहरूलाई सिकाउँदाखेरि चाहिँ अब त्यो उनीहरूले हलन लागेको छैन भने त्यसलाई फल पुरा अक्षर पुरा साउन्ड भनिरहेका हुन्छन्। त्यसलाई कसरी चाहिँ भनेको सिकाउनलाई अलिकति सहयोग पार्ने होला भन्ने मेरो यो दुईटा प्रश्न रह्यो।
अब धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले पनि, धेरै राम्रो प्रश्न गर्नुभयो। एउटा समस्याकै कुरा हो। त्यसैले पनि जस्तै लेख्दा हामीले फल लेख्यौँ, बोल्दा हामीले फल भन्यौँ है, लेख्दा फुल लेख्यौँ, भन्दा उच्चारण गर्दा फुल भन्यौँ। यो संस्कृत परम्पराको नियमले यसलाई बाँधेको हो, अरू केही होइन। हामी कहाँ त एउटा त हलन्त गर्दाखेरिमा समय पनि बर्बाद हुन्छ लेख्दा होइन। हलन्त लेख्दा अलिकति समय त हलन्त गर्नुपर्ने, खुट्टा तान्नलाई त अलिकति समय त लाग्यो। लेख्नलाई पनि सरलीकरण गर, छिटो हुने गर भनिन्छ कि। एउटा भाषा विज्ञानमा के भने हुन्छ भन्दा, व्याकरणले के भन्छ भन्दा कसरी हुन्छ छिटो लेख्ने छिटो उच्चारण गर्ने खालको शैलीमा बनाउनु पर्छ भन्छ। अब यो फल फुल मन, मन नै भन्नुहोस् न, मन हामी लेख्दा मन लेख्छौँ भन्दा मन भन्छौँ होइन र, घर लेख्छौँ घर भन्छौँ। यी खालका कुराहरू यी फेरि नेपाली नियमले उच्चारण हलन्त हुने र लेखनमा अजन्त हुने, त्यसलाई अजन्त भन्छ, हलन्त नगरिएकोलाई अजन्त भन्छ। अब त्यसैले गर्दा जस्तै तपाईँको विदेशीहरूले जस्तै योग, योग लेख्दा हामीले योग लेख्छौँ, अनि चाहिँ त्यसलाई चाहिँ उच्चारण गर्दा योग भन्छौँ नेपालीमा त, तर योगलाई उनीहरूले रोमनीकरण गरेर योग बनाई YAGA गराए, YOGA गराए, योगा उच्चारण गरिदिए, वेदा उच्चारण गरे उनीहरूले। यो एउटा प्रब्लम आइरहेको हो है। त्यो अब हाम्रो परम्परित नियमले के भन्यो भन्दाखेरिमा संस्कृतका तत्सम नियमले हलन्त गर्न भनेका शब्दहरू हलन्त लेख्ने। मैले अस्ति भर्खर फेसबुकमा हालेको छु, एक हप्ता अगाडि हलन्त शब्दहरूको बारेमा मैले हालेको छु, मेरो वादमा जानु त्यो देख्नुहुन्छ। संस्कृत तत्समको मात्रै मैले संस्कृत तत्सममा हलन्त ज्यादै कम लेखिन्छ र अरू सबै अजन्त लेखिन्छ। त्यही अजन्त लेख्ने परम्पराले नेपालीमा पनि हिन्दीमा पनि प्रभाव पार्यो, आधुनिक व्याकरण आधुनिक आर्य भाषाहरूमा प्रभाव पारेको हो। अनि अब नेपालीमा हलन्त भनेको जस्तै जान्छन्, गर्छन्, भन्छन्, यस्तो बेलामा क्रियामा चाहिँ हलन्त गर्नै पर्यो। अरू ठाउँमा हलन्त उच्चारण भए तापनि अजन्त लेख्ने, हलन्त नगर्ने, यही नियम नै हो र यही चालु छ, यो नेपाली नियम हो। र त्यो यो नेपाली नियम लेखनमा संस्कृतबाट आएको नियम हो। किनकि संस्कृतमा त अजन्ता लेखेर अजन्ता नै उच्चारण हुन्छ। संस्कृतमा राम भनिन्छ, राम भनिँदैन संस्कृतमा। राम, भरत, लक्ष्मण भनिन्छ संस्कृतमा। लक्ष्मण संस्कृतमा भनिँदै भनिँदैन, राम संस्कृतमा भनिँदै भनिँदैन, भरत संस्कृतमा भनिँदै भनिँदैन। तर हामीले त भन्दा त राम, लक्ष्मण, भरत भन्छौँ, हाम्रो उच्चारण त त्यो हो। उनीहरूले अजन्ता लेखे, अजन्ता नै उच्चारण गरे, हामीले अजन्ता लेख्यौँ, हलन्त उच्चारण गऱ्यौँ। त्यो संस्कृतको नियम, लेखनमा संस्कृतको नियम लागू गऱ्यौँ, उच्चारणमा नेपाली नियम लागू गऱ्यौँ। कुरो यति हो।
यो एकदमै यान्त्रिक भएको हुनाले मैले त ठ्याक्कै उठाएको, किनभने त्यो अब उनीहरूलाई त्यो छोटो साउन्ड काट हलन्त राखेर अथवा छोटो साउन्डलाई छोटो बनाउने जुन छ नि, यहाँ आवाजलाई छोटो बनाउने कुरामा त्यो गर्दाखेरि अनि उतापट्टि पढाउँदाखेरि के भयो, त्यो हलन नलागेको ठाउँमा उनीहरूले भनेको पुरा अक्षर होइन, जस्तै फुल अनि फल गयो कि त्यहाँनिर, अनि त्यहाँबाट यसलाई चाहिँ यस्तो भन्नुपर्छ भन्दा खोइ हलन त छैन त भन्दा क्वेसन मार्क आयो फेरि क्या चाहिँ।
हजुर हजुर, हो हो, फुल भन्छन्। हो हो हो, भन्छन्, एकदम जायज कुरा गर्नु।
अनि त्यो आफूलाई बुझ्ने त एउटा ठाउँमा छँदैछ यसरी हो भन्ने, तर बुझाउन अत्यन्तै गाह्रो कुरा रहेछ कि गुरु।
गाह्रो छ, गाह्रो छ। मैले भनिहालेँ नि, हाम्रो नेपाली वर्णविन्यासको नियमको सन्दर्भमा बनाउने क्रममा नै गल्ती गरियो, परम्परादेखि गल्ती गरियो, संस्कृतको लेखनलाई पछ्याइयो, उच्चारण नेपाली बनाइयो। त्यस कारणले संस्कृतमा हलन्त उच्चारण नहुँदासम्म हलन्तै गरेनन्, हामीले अजन्त लेख्यौँ, हलन्त उच्चारण गऱ्यौँ। ती कमजोरी हुन् र यो सिकाइमा बडा ठुलो समस्या नै छ। त्यो अभ्यासै अभ्यासले बन्ने कुरा हो। अब जस्तै पहिला सानो बच्चाहरूले त जस्तै म फुल होइन टिप्छु, अब यसरी फुल भनेर पढ्लान्, पढ्दा सुरु सुरुमा पढ्ने नै होइन, फल पाक्यो, रुखमा फल पाक्यो, उनीहरूले पढ्दा किताबमा पढ्दा सानो बच्चाहरूले त्यसरी नै पढ्छन् वास्तवमा भन्यो भने, किनकि हाम्रो वर्णविन्यासको कमजोरी थियो त्यो। बिस्तारै बिस्तारै माथि गएपछि उनीहरूले अभ्यासले सिक्ने हुन्। हाम्रो पनि त्यही अवस्था हो, यसरी हामीले बुझौँ। तपाईँले राखेको जायज प्रश्न छ, एकदम राम्रो जायज प्रश्न छ।
म चाहिँ थोरै कुरा राखौँ है। अघि सुरुमा कार्यक्रम सञ्चालन गर्दा गुरुले मेरो सेड्युल अलिक टाइट छ भन्नुभएको थियो, त्यो कुरालाई पनि ध्यान दिने।
हजुर हजुर हजुर
अनि गुरुले चाहिँ खुसीको कुरा नियमित गर्ने हो भने म चाहिँ समय दिन सक्छु भन्नु हाम्रो लागि खुसीको कुरा हो। त्यसले गर्दा हाम्रा केही प्रश्न छन् भने अर्को कार्यक्रममा पनि जोड्न सकिने।
हजुर
यी सबैलाई हेर्दाखेरि कार्यक्रम सञ्चालक रूपमा हाम्रो डाक्टर ईश्वरी न्यौपाने दाई अब समापनतिर जाँदा यदि कसैलाई अप्ठ्यारो छैन भने बाँकी अर्को कार्यक्रम गर्दा कस्तो होला?
हजुर
म मेरो प्रश्नको दोस्रो प्रश्नको उत्तर अलिकति खोजिहालौँ अनि त्यहाँबाट मात्रै समापन गरौँ कि लाग्यो त्यो गजल सम्बन्धी हो।
हस् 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 हस्। अझ 15 मिनट म समय दिन्छु तपाईँहरूलाई। दोस्रो प्रश्नको कुन चाहिँ भन्नुभएको थियो सर?
जुन हजुरको जो सङ्गीतबद्ध गजलहरू केमा अलि सुन्न पाइन्छ भन्ने कुरा हो।
ए, सङ्गीतबद्ध गजलहरू। म एउटा कुरो यहाँहरूलाई निवेदन गर्दछु, मेरा केही गजलहरू मैले थाहा नपाएरै गाइएका छन्, केही त धेरै पहिले गाइएका छन्, ती कता कता छन् के छन्। पछिल्लो चरणमा तपाईँ खोज्नुभयो भने एउटा वारिस खानले गाएको निकै भो नि तिम्रो सहरमा म छु भन्ने, त्यो यसो निकै अब NIKAI भनेर त्यसो हान्नुभयो भने फेला पार्नुहुन्छ सम्भवतः है। त्यस्तै चाहिँ मेरो सुभाष अगमले गाएको एउटा छ छक्के कि लुकेको सजल ती नयनमा, त्यो चाहिँ भिडियोमा छैन, त्यो चाहिँ अडियोमा छ। छक्के कि लुकेका सजल ती नयनमा म देखिरहेछु गजल ती नयनमा भन्ने छ है। त्यस्तै अघि तपाईँले भन्नुभयो त्यो हाम्रो उसले गाउनुभएको चाहिँ सिगदेलजीले गाउनुभएको त्यो चाहिँ त एउटा लाइभ प्रोग्रामको मात्रै हो त्यो है। यसै जानुभयो भने सम्भवतः घनश्याम परिश्रमी गजल भनेर यस्तो जानुभयो भने कहीँ न कहीँ फेला पार्नुहुन्छ। मैले पर्सनल्ली चाहिँ त्यसो मेरो तर्फबाट अहिलेसम्म एउटा क्यासेट पनि मेरो तर्फबाट एउटा गजल पनि रेकर्ड गराएको छैन, तर पनि 12-15वटा गजलहरू रेकर्ड भएका मैले सुनेको छु, थाहा पाएको छु।
धन्यवाद सर, एकदम भनौँ न त्यो आवाजमा शब्दमा अत्यन्तै ओजस्वी शब्दहरू भएकाहरू होइन, अनि त्यसको हिसाबले सङ्गीत पनि भएका, अनि कोही न कुनै लाइभ भए पनि त्यसको एकदमै मिठास भेटिएकोले गर्दाखेरि मैले त्यो खोजेको खास गरी, तर त्यति सफल भइरहेको छैन मेरो।
हस् हस् हजुर हजुर हजुर। तपाईँसित फेसबुकमा जोडिन पाएँ भने म फेसबुकमा नै जोडियो भने पनि मैले मसँग अलिअलि भएका मेरा के के छन् त्यो म तपाईँलाई हालिदिन सक्छु है।
हवस् हजुर, म खोजेर हजुरलाई म रिक्वेस्ट पठाउँछु अनि जोडौँला।
ल हस् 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 ल नमस्कार।
त्यसो हो भने गुरुले 15 मिनट भन्नुभयो। सर्वज्ञ वाग्ले सर, पशुपति अङ्कल र आदिम दाई उहाँहरूको चाहिँ केही छ? हामी जो एकचोटि बोलिसक्यो हामी चाहिँ बोलिसक्यौँ, नेक्स्ट टाइम हाम्रा बाँकी कुरा राखौँला। अहिले जो जसले बोल्नु भएको छ नि हजुरको केही जिज्ञासा छ भने।
हजुर, ठिक छ, हजुरको सुनिरहेँ।
गुरुजी अनि फेरि पछि गरौँ।
पशुपति अङ्कल के छ अङ्कल हजुरको?
भयो, पछि पछि गर्दै गरौँ।
आदिन दाई हजुरको के छ दाई? हवस् अङ्कल। आदिन दाई हजुरको केही छ? आदिन दाई चाहिँ
मेरो केही छैन भन्नुभयो उहाँले, मेरो केही छैन भनेर लेख्नुभयो आदिनजीले।
ए हवस् त, हवस् हवस्। ल।
र आज यो बधाई ज्ञापन र नेपाली भाषा शुद्ध लेखनमा मेरो सम्भवतः एज ए प्रस्तोता संयोजकको रूपमा चाहिँ यो पहिलो, एकदमै एकदमै पहिलो होइन, विशेष खालको चाहिँ पहिलो प्रस्तुति रहे पनि मलाई यसले चाहिँ निकै ठुलो प्रभाव पारेको मैले अनुभव गरेको छु। र जुन खालको एउटा हुन्छ नि ज्ञानहरू सिर्जना के अरे बाँड्ने क्रममा चाहिँ अङ्ग्रेजीमा फन्डामेन्टल्स भन्छ नि, एकदम धरातलीय स्थिति के तल एकदम वस्तुस्थिति एकदम तल्लो लेभलबाट चाहिँ जुन तरिकाबाट चाहिँ गुरुले हामीलाई बुझाउनु भयो त्यो अत्यन्तै प्रशंसनीय कार्य रह्यो है गुरु। र यो सम्भवतः आज गुरुले अघि नै भन्नुभयो कि आज यो जोडिने मेरो लागि चाहिँ व्यक्तिगत रूपमा पनि यो जोडिने एउटा माध्यम पनि बनेको छ र सम्भवतः यो कार्यक्रमलाई हामीले आउँदो दिनमा अझ निरन्तरता दिने नै छौँ। र मेरो सानो एउटा भनौँ न 5 सेकेन्ड कमेन्ट चाहिँ के भन्दाखेरि हामीले अहिले आज जति पनि कुराहरू गऱ्यौँ यो बढी अब गद्यात्मकता लेखनमा गएका चिजहरू होला, तर अब जस्तो कुनै चिजहरू पद्यको रूपमा चाहिँ कविताको रूपमा आयो होइन, अब गायनमा आयो, फिल्मको कथा कविताहरूमा आयो, गीतहरूमा आयो भने त्यहाँ चाहिँ यो भाषालाई चाहिँ धेरै महत्त्व दिएको जस्तो लाग्दैन। किन आजभोलिको जेनेरेसनले चाहिँ क्यारोकी बनाएर चाहिँ त्यो हेऱ्यो भने त्यो पहिला नारायण गोपालले गाएको गीतहरू चाहिँ अहिले चाहिँ टेलिभिजनको स्क्रिनमा हेऱ्यो भने अर्कै देखिन्छ कि त्यो लेख्नेले चाहिँ जे मन लाग्यो त्यही लेखिदियो होला सम्भवतः। यो मेरो कमेन्ट मात्रै भयो होइन। र अब यो कार्यक्रमलाई निरन्तरता यदि दिन सकियो भने आगामी दिनहरूमा त्यसमा म पनि सहभागी हुने प्रयत्न गर्नेछु, किन भन्दा यसले मलाई एउटा नयाँ एउटा आयाम पनि थपेको छ मेरो जीवनमा पनि, यो खालको चाहिँ एउटा सहभागी साहित्यिक सहभागिताले पनि। र आजकै यो कार्यक्रमलाई अब अलिकति विशेष गरी कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनुको लागि चाहिँ हाम्रो नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सरी यो साहित्य समाज, म बिचबिचमा फ्रेन्डसिप भन्दो रहेछु, यो साहित्य समाजको अध्यक्ष डाक्टर वीरेन्द्र केसीलाई हार्दिक अनुरोध गर्दछु, चाहन्छु।
हवस्, धन्यवाद। आजको यस कार्यक्रमका संयोजक, सहजकर्ता, परिकल्पनाकार आदरणीय हाम्रा न्युजिल्यान्डमा अत्यन्तै साहित्यमा अत्यन्तै सशक्त कलम चलाउने आदरणीय डाक्टर ईश्वरी न्यौपाने दाई, हजुरको अत्यन्तै सान्दर्भिक, अत्यन्तै सरल र सहज तरिकाले जसरी कार्यक्रम चलाउनु भयो अत्यन्तै खुसी लाग्यो। अब हुन त फेरि पनि जोडिन्छु भन्नुभयो, अनि गुरुले चाहिँ नियमित गर्ने हो भने म समय दिन्छु भनिसकेपछि हजुर दुईजनासँग अझ संस्थाको रूपमा फेरि हजुरसँग कुरा गरेर अर्को कार्यक्रमको मिति तय गर्ने हामी कोसिस गरौँला, के कस्तो हुन्छ। आजको कार्यक्रम मूलत हामी दुई भागमा, पहिलो चरणमा राप्ती अञ्चलको सबैभन्दा जेठो र मैले बुझेअनुसार सबैभन्दा प्रतिष्ठित साहित्यिक संस्था राप्ती साहित्य परिषदबाट पुरस्कार प्राप्त गर्नुभएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रशिक्षक डाक्टर घनश्याम परशुरामज्यूलाई म पनि नेपाली साहित्य समाज न्युजिल्यान्ड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो पक्कै पनि हाम्रो लागि एउटा गौरवको कुरा हो। दोस्रो चरणमा प्रमुख अतिथिज्यूबाटै अघि कार्यक्रम सञ्चालकज्यूले भने जस्तै अत्यन्तै सजिलो तरिकाले, सहज तरिकाले, सबैको बारेमा त थाहा छैन, तर हामी चाहिँ केही विज्ञानको ब्याकग्राउन्डबाट आएका छौँ। हामीलाई चाहिँ नेपाली चाहिँ सायद केही सजिलोसँग हामी जस्तो मान्छेलाई जसको नेपाली पृष्ठभूमि छैन, हामीलाई पनि बुझ्नलाई यति सजिलोसँग जुन हामीलाई शिक्षा सिप दिनुभयो त्यसको लागि पनि हामी अत्यन्तै गौरवान्वित छौँ। यति भन्दै आजको यस कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि अघि आफ्नो मन्तव्यमा हुनुभएको थियो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष सर्वज्ञ वाग्ले सर जुन समय दिनुभयो, त्यस्तै राप्ती साहित्य परिषद दाङका अध्यक्षज्यू म व्यस्त भए हुनाले सबै पुरै समय बस्न सक्दैन होला भन्नुभयो, तर कार्यक्रम यसले पनि के देखाउँछ भने पक्कै पनि कार्यक्रम रोचक भयो होला, त्यसले गर्दा अरू कुरालाई कम्प्रोमाइज गरेर यहाँ बस्नुभयो, खुसी लाग्यो। यी सबै कुराहरूले देख्दाखेरि कार्यक्रम राम्रो भयो जस्तो लाग्छ। कार्यक्रममा उपस्थित हुनुहुने हजुरहरू सबैमा प्रमुख अतिथिज्यू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष, राप्ती साहित्य परिषदका अध्यक्षज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्ड कार्य समिति का म, हाम्रो टिका रेग्मी सर, मैले देखेअनुसार, अनि कार्यक्रम सञ्चालक हाम्रो आदरणीय अग्रज डाक्टर ईश्वरी न्यौपाने दाई, बिन्दा म्याम, आदिम दाईको भिडियोमा मैले नदेखे पनि सायद दाई हामीसँग हुनुहुन्छ जस्तो लाग्छ। र हाम्रा हरेक कार्यक्रममा जहिले पनि सञ्चालन गर्ने हरेक कार्यक्रममा हामीसँग बसेर हामीलाई हौसला दिने नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष आदरणीय पशुपति कर्माचार्य अङ्कल लगायत हामीलाई इन्टरनेट प्रविधि मार्फत फेसबुकबाट हेरेर सुनेर साथ दिइरहनुभएका नेपाली भाषा र साहित्य प्रेमी सबैमा हार्दिक धन्यवाद अर्पण गर्दै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरूको समय मङ्गलमय रहोस्। फेरि अर्को कार्यक्रममा भेटौँला। धन्यवाद।
ल,